Hot Seat brought to you by
Mountain Dew, डरको अगाडि जित छ।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपाली फुटबलका पर्याय भनेर चिनिएका एन्फा पूर्व अध्यक्ष गणेश थापा हुनुहुन्छ। गणेश थापासँग म आज केही अन्तरङ्ग कुराकानी गर्नेछु। खास गरेर उच्च अदालत पाटनले गणेश थापाको फेभरमा, उहाँको पक्षमा पछिल्लो फैसला गरेको छ। त्यो फैसला के हो भनेदेखि फिफाले उहाँलाई 10 वर्षसम्म फुटबल गतिविधिमा प्रतिबन्ध लगाएर भर्खरै फुकुवा गरेसँगै एन्फाले पनि उहाँलाई आजीवन प्रतिबन्ध लगाएको थियो। त्यही मुद्दा लिएर गणेश थापा अदालत पुग्नु भएको थियो र अदालतले एन्फालाई भन्दै के भनेको छ भने अब गणेश थापालाई फुटबलका गतिविधिहरूमा प्रतिबन्ध नलगाउनु भनेर उसले फैसला गरेको छ। यसैको सेरोफेरोमा नेपाली फुटबल, गणेश थापा अनि नेपाली राजनीति र नेपालको खेल क्षेत्रको विगत, वर्तमान र भविष्यसँग जोडेर उहाँसँग करिब 50 वर्षको उहाँको फुटबल यात्राको सेरोफेरोमा आज म अन्तरङ्ग कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई।
हस्, धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
करिब 50 वर्ष भएछ है तपाईँको फुटबल जीवन।
हजुर, करिब करिब त्यस्तै भयो।
खेलाडीको रूपमा 20 वर्ष, पदाधिकारीको रूपमा 20 वर्ष र प्रतिबन्धको रूपमा 10 वर्ष, 50 वर्ष, आधा शताब्दी हो नि
10 वर्ष, आधाभन्दा बढी भयो।
है। उच्च अदालत पाटनले गरेको फैसलालाई तपाईँले कसरी लिनुभएको छ? यो फैसला भनेको तपाईँको लागि के हो
अब यो छोटोमा भन्नुपर्दाखेरि के भने त्यहाँ दुईवटा फैसला छ।
छोटोमा भन्दा?
एउटा मैले चाहिँ यो अदालतको अवहेलनामा गएको थिएँ, त्यो रिट खारिज भयो। मलाई बहुत दुःख लागेको थियो, किनभने अदालतले आफैले नै
त्यसमा तपाईँ सर्वोच्च जाने भन्नुभएको छ होइन?
हजुर, म सर्वोच्च जान्छु।
त्यो पछि कुरा गरौँला। अब दोस्रो फैसला जुन आयो, अघि मैले पृष्ठभूमिमा पनि भने, त्यसलाई चाहिँ तपाईँले अदालतको फैसलालाई कसरी बुझ्नु भएको छ, के हो भनेर बुझ्नुभयो?
दोस्रो हजुर, अनि मैले यसलाई चाहिँ के, अब यो चाहिँ के भने अत्यन्त त्यो चाहिँ के भने सकारात्मक रूपमा मैले लिएको छु यो फैसलालाई, होइन? किनभने उसले राम्रोसँग व्याख्या गरिदिएको छ कि त्यो कस्तो। मलाई त्यहाँ चिन्ता के थियो भने जगदीशजी, त्यो फुटबललाई मात्र गतिविधिलाई मात्र प्रतिबन्ध होइन कि उहाँलाई त यस्तो किसिमको त्यो क्लज लगाएर मलाई चाहिँ कारवाही गर्नुभएको थियो नि, त्यो भएपछि त म त केहीमा पनि भाग लिन नपाउने गरिकन, फुटबलमा मात्र होइन, त्यो 24 को चाहिँ त्यो 9 3 24 3 को 9 भने त कस्तो भने नि, त्यो त अदालतले गरेको फैसला हो क्या।
3 को ङ
त्यो अदालतले चाहिँ तपाईँको यो बेचबिखन, मानव बेचबिखन, यो सबै तपाईँको चाहिँ ओसार पसार सबै भएभरको त्यस्तो चाहिँ फौजदारी अभियोग लागेको एउटा चाहिँ त्यो चाहिँ लाई टेकेर चाहिँ जुन चाहिँ निर्णय गरेको थियो नि, त्यो निर्णयलाई चाहिँ के खारिज गरिदियो। र के भनिदियो भनेदेखि चाहिँ एउटै व्यक्तिलाई एउटै उसमा कसुरमा चाहिँ दुई पटक सजाय दिनु मिल्दैन तिमीहरूले भनेर त्यो अनुशासन समिति र सदाचार समितिले जुन मलाई चाहिँ एन्फाको चाहिँ त्यो दफा लगाएर चाहिँ कारवाही गरेको थियो, त्यो चाहिँ के भने खारिज गरिदियो।
र के पनि भन्यो भने अदालतले पटक पटक सजाय एउटै कसुरमा गर्न पनि मिल्दैन, डबल पनि गर्न मिल्दैन र पटक पटक गर्न पनि मिल्दैन भनेर फैसला गर्यो।
हो, मिल्दैन, हजुर, पनि मिल्दैन, फैसला गरिदियो। र अब गणेश थापालाई फुटबलको कुनै पनि गतिविधिमा चाहिँ नरोक्नु भनेर चाहिँ जुन चाहिँ आदेश भएको छ, अब यसले चाहिँ के भने मलाई चाहिँ अब एकदमै चाहिँ त्यो मेरो निमित्त चाहिँ के भने म चाहिँ ठुलै पद हासिल गर्न जानको निमित्त म चाहिँ के उत्साहित भएको होइन, होइन? र तर एउटा कुरा अन्याय थियो कि जुन अन्यायपूर्ण तरिकाले जुन एन्फाले एउटा संसारभरि नै न्यायिक समिति भनेको त कस्तो भने एकदमै त्यो त निष्पक्ष, एकदमै चाहिँ के भनेदेखि कानुनको रूपमा गरेर हेर्नुपर्ने एउटा चाहिँ।
अब होइन, मैले जान्न चाहेको फुटबल गतिविधिमा उसलाई अब नरोक्नु भनेर अदालतले भन्यो नि, त्यो भनेको मतलब के बुझौँ हामीले गणेश थापाको सन्दर्भमा चाहिँ?
हजुर, अब यसमा चाहिँ के भने म कुनै पनि पदमा लड्नको निमित्त यसले मलाई चाहिँ के भने यो सुविधा दियो भने पनि म चुनावमा लड्ने होइन। त्यसकारण चुनाव लड्दाखेरि त्यहाँ केही पक्ष विपक्ष होला, त्यस कारणले गर्दा म त्यतातिर नगएपछि यो बहसको विषय नै भएन। किन
तपाईँ अब एन्फा जानुहुन्छ कि जानुहुन्न? अब प्रश्न मुख्य त यो हो
एन्फा भने म चाहिँ नेतृत्वमा म जान्न, मैले अहिले जहिलेसम्म 10
नेतृत्वमा। तपाईँ अब फुटबल गतिविधिमा सक्रिय रहनुहुन्छ कि रहनुहुन्न?
फुटबलको गतिविधिमा म सक्रिय रहन्छु।
कुन रूपमा रहनुहुन्छ?
त्यो रूपमा रहँदा जस्तो भनौँ न, मैले चाहिँ त्यहाँ गर्नुपर्ने कुराहरू धेरै छन् कि, जस्तो त्यहाँ अब अन्याय परिरहेका कुराहरू हुन्छन् त्यसमा मैले बोलिदिने, कुनै क्लबको माध्यमबाट नेपाली फुटबललाई अगाडि बढाउन सकिन्छ कि, एकाडेमीको माध्यमबाट सकिन्छ कि।
एउटा नागरिकको रूपमा त तपाईँ सधैँ बोल्न पाइ नै राख्नु भएको थियो, बोलिराख्नु भएको छ, बोल्नु पनि हुन्छ। मैले अब त जुन अदालतको फैसलापछि गणेश थापालाई फुटबलको गतिविधिमा अब नरोक्नु भनेर अदालतले भनेपछि त्यो नरोक्नु भनेको के हो कि गणेश थापा तपाईँले भनिसक्नुभयो अब म एन्फाको पदाधिकारी लड्न, उठाउँ, यो गर्न, त्यो गर्न, त्यहाँ हुन म जान्न, त्यो क्लियर हो?
हजुर हजुर, त्यो क्लियर, एकदमै क्लियर।
त्यो क्लियरै हो। अब तपाईँको गतिविधि केमा चाहिँ सक्रिय हुनुहुन्छ भन्ने बुझ्नु पर्यो हामीले।
अब मेरो सक्रिय मैले भने नि, मेरो क्लबको माध्यमबाट म नेपाली फुटबललाई अझै पनि क्लबको माध्यमबाट फुटबलमा अब कुनै एउटा क्लबसँग आबद्ध भएर, जस्तो म अहिले आबद्ध छु नि त, म RC 32सँग म आबद्ध छु होइन।
कसरी तपाईँ आबद्ध हुनुहुन्छ?
त्यो एउटा चाहिँ कर्णाली प्रदेशको एउटा चाहिँ दुर्गम क्षेत्रको एउटा क्लब हो। त्यो क्लबलाई कसरी बलियो बनाउन सकिन्छ, त्यो क्लबको माध्यमबाट त्यो क्षेत्रलाई कसरी चाहिँ के भनेदेखि चाहिँ फुटबलको चाहिँ के भने गतिविधिमा चाहिँ के भने सक्रिय बनाउन सकिन्छ।
तर त्यो क्लब त फेरि तपाईँको RC 32 भन्नु होइन, त्यो त एन्फासँग आबद्ध छ, हुन्छ, हुने नै भयो।
हजुर, आबद्ध छ त्यो अब मैले पाउँछु नि त। आज जुन यो उच्च अदालत पाटनले गरेको निर्णयबाट त म त त्यो क्लबको चाहिँ
त्यो क्लबमा तपाईँ कुन भूमिकामा हुनुहुन्छ अब?
म अहिले सदस्यमा छु।
सदस्य।
हजुर,
अब त्यो
सदस्यमा छु। त्यसको सदस्यको माध्यमबाट त्यो क्लबलाई चाहिँ किन अब अहिले त्यो बी डिभिजनमा छ, त्यसलाई कसरी ए डिभिजनमा चाहिँ लिएर आउने।
भनेको तपाईँ अब क्लब मार्फत फुटबलको गतिविधिमा सक्रिय हुनुहुन्छ होइन त?
हजुर हजुर, क्लबको माध्यम भन्नुहोस् अथवा तपाईँको चाहिँ के भनेदेखि चाहिँ मेरो इन्ट्रेस्ट भनेको चाहिँ के भनेदेखि अलिक यो सानसानो चाहिँ बच्चाहरू हुन्छन् नि, 13-14 वर्षको बच्चाहरू देशभरि हुन्छन्, त्यस्तोको एउटा चाहिँ के भनेदेखि एउटा एकाडेमी बनाउने।
त्यही हो।
र अर्को एउटा कुरा जगदीश, यसमा तपाईँलाई मैले भन्नुपर्ने चाहिँ मेरो चाहिँ मैले चाहिँ के भने मेरो पालामा गर्न त अब धेरै नै काम महिलाहरूको निमित्त गरेँ मैले, तर मैले कता न कता चाहिँ के भने महिला र पुरुषको बिचमा चाहिँ मैले अलिकति भेदभाव गरेँ कि भन्ने मलाई एउटा त्यो रिग्रेट छ, बुझ्नु भएन।
अनि त्यो
त्यस कारणले महिला खेलाडीहरूको निमित्त चाहिँ मैले चाहिँ आफ्नो चाहिँ के भने अलिकति जुन अब सक्रिय रहन सक्ने समयसम्म महिलाहरूको चाहिँ के भनेदेखि चाहिँ फुटबलको विकास विस्तार उनीहरूको चाहिँ के भने प्राथमिकता राख्छु मैले चाहिँ, मैले राखेको, तर के भने
भनेको त्यसलाई प्राथमिकतामा पनि राख्नुहुन्छ, पहिला राख्न सकिएन। अब पर्खिनुहोस्, एकाडेमी खोल्नुहोस् अथवा अरू माध्यमबाट फुटबल गतिविधि गर्न त तपाईँलाई गाह्रो भएन, तर एन्फासँगै एफिलिएसन जोडिनु पर्यो, सम्बन्ध राख्नु पर्यो, औपचारिक सरोकार राख्नु पर्यो भने त सक्नुहुन्न तपाईँले, होइन?
भएन त्यो अब समस्या छैन त्यो। अब यो उच्च कसरी
समस्या भयो नि त, किनभने एन्फाले त तपाईँलाई अहिले पनि कारवाही गरेकै छ।
त्यो त खारिज गरिदियो नि त, त्यो त उच्च अदालत पाटनले खारिज गरिदिइहाल्यो नि।
एन्फाको विधानको दफा 24 को उपदफा 3 को ङमा तपाईँलाई भ्रष्टाचार, खास गरेर तपाईँसँग जोडिएको भ्रष्टाचारको कुरा छ, त्यहाँ बलात्कारको कुरा, गम्भीर जघन्य अपराध, फौजदारी अपराध, यी सबैको कुरामा रहेको एक वर्षभन्दा बढी चाहिँ नि सजाय भोगेको मान्छेले त्यसले चाहिँ जीवनभरि अब यसमा आबद्ध हुन पाउँदैन, गतिविधि गर्न पाउँदैन भनेर त्यसले भनेको छ।
हजुर हजुर,
त्यो भनेको त्यो कारबाही अहिले पनि एन्फाको विधानमा त यथावत छ र एन्फा
अनि त्यसलाई त खारिज गरिदियो नि त जगदीशजी, त्यो गर्न मिल्दैन भनेर खारिज गरिदिइहाल्यो नि। एक त फेरि त्यो
दफा 24 को 3 को ङ अदा खारेज गरे तापनि मैले तपाईँको यही सन्दर्भमा अब यदि पर्खिनुहोस् न, यदि गणेश थापा चाहिँ अब फुटबल गतिविधिमा औपचारिक रूपमा एन्फासँग जोडिएर प्रत्यक्ष अप्रत्यक्ष जुन रूपमा जोडेर आउनु खोज्नुभयो भने एन्फाले कसरी लिन्छ भनेर मैले अहिलेका अध्यक्ष पङ्कज नेम्वाङलाई सोधेको थिएँ।
खारिज गरिदियो होइन, त्यो मिल्दैन।
उहाँ पाउनुहुन्न, उहाँ जोडिन सक्नुहुन्न भनेर उहाँले मलाई यसरी भन्नुभयो।
त्यो उहाँले त्यो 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 उहाँले चाहिँ के भने औपचारिक रूपमा भन्नु पऱ्यो नि, त्यो उहाँले चाहिँ भन्नुभयो भने त्यो सिधै चाहिँ किन अदालतले गरेको निर्णयको फेरि त्यो चाहिँ के भने निर्णयको त्यो विरुद्धमा मैले मानहानिको मुद्दामा जानुपर्छ।
तपाईँ के भन्नुहुन्छ?
किनभने त्यो चाहिँ जुन तपाईँ जुन 24 त्यो 3 को न त्यो भनेको तपाईँको अदालतले गर्ने निर्णय हो।
को 3 को ङ।
फिफा भने अदालत हो, एन्फा भने अदालत हो र त्यो त अदालतले गर्ने निर्णय हो।
तर त्यसमा तपाईँलाई म भनौँ एउटा कुरा, तपाईँकै फैसलामा तपाईँले पढ्नु भएको छ, त्यो उच्च अदालत पाटनको फैसलाले के भन्छ भनेदेखि प्रचलित कानुन, एन्फाको विधान, फिफाको नियम बाहेक मात्रै लागू हुन्छ।
हजुर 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 बाहेक त त्यहाँ त क्या।
पर्खिनुहोस् है, मात्रै लागू हुन्छ कि गणेश थापालाई फुटबल गतिविधिमा संलग्न हुन दिनु।
हजुर
तर यदि तिम्रो एन्फाको विधान, फिफाको नियम प्रचलित कानुन चाहिँ नि हाबी हुने अवस्थामा आयो भने त गणेश थापा कारबाहीको भागीदार हुनु पर्यो त।
होइन, त्यसमा त्यो होइन त्योभन्दा होइन, त्योभन्दा माथि नै भनिदिइसक्यो त।
त्यो बाहेक भन्ने शब्द याद गर्नु भएको छ, त्यसले त्यो भन्छ।
24(9) को त्यो त्यहाँ प्रष्टै लेखिदिइसकेको छ त। 24 को चाहिँ के भने 3 को 9 को चाहिँ आधारमा गरेको तिमीहरू कारवाही गरेको मिल्दैन भनेर त भनिदिइसक्यो त,
ल अब एकछिनलाई मानौँ अनुशासन समितिले दफा 24 को 3 को ङ अनुसार तपाईँलाई गरेको चाहिँ नि कारबाही यो ठिक छैन, उसलाई फुकुवा गर है भनेर अदालतले भन्यो।
भन्यो।
तर तपाईँलाई थाहा छ एन्फाकै अर्को सदाचार समितिको कारबाही प्रक्रिया तपाईँमाथि अगाडि बढिरहेछ, अगाडि बढिरहेछ।
त्यो दुइटैमा सेम दफा त्यो दुइटै तपाईँको सँगसँगै तपाईँको चाहिँ आएको हो।
तपाईँलाई यदि एन्फाले दफा 24 होइन अरू दफा लगायो भने के गर्नुहुन्छ?
त्यो ठिक छ, त्यो लगायो भने त तपाईँको त्यहाँ यदि त्यो के अरे एन्फाको विधानमा रहेछ, देशको कानुनमा रहेछ, फिफाको कानुनमा रहेछ त मैले मान्नुपर्छ नि त, मैले त मान्छु नि त। तर
तर तपाईँले मान्नुपर्ने कुरा त तपाईँले आर्थिक चलखेल, पैसाको कारोबार गरेको, पदको दुरुपयोग गरेको, एन्फाको अध्यक्ष भएर पदको दुरुपयोग गरेको, एएफसीको उपाध्यक्ष भएर पदको दुरुपयोग गरेको त हो नि, हो।
अब
र तपाईँ दोषी हो।
त्यो चाहिँ तपाईँको जगदीशजी के भने त्यो फिफाले गरेको कुरो चाहिँ तपाईँको अहिले मैले तपाईँलाई जतिसुकै एक्सप्लेन गरेँ भने पनि यो घन्टौँ लाग्छ, म एक्सप्लेन गर्न चाहन्न।
होइन, मलाई यति भने तपाईँ दोषी हो।
त्यो होइन, त्यो दोषी म दोषी उसले ठहराए, म आफूलाई दोषी ठान्दिनँ होइन।
होइन, ऊ दोषी तपाईँ हो र फिफाले तपाईँलाई 10 वर्ष त प्रतिबन्धै लगायो, कारबाही नै गर्यो
उसले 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 त्यो गरेको त मैले त्यसलाई त्यो समय त मैले माने।
र तपाईँले मान्नुभयो। भनेपछि म एउटा कुरा के भन्न सक्छु भने कानुनी रूपमा अन्तर्राष्ट्रिय कानुन अथवा राष्ट्रिय कानुन सबैलाई हेर्ने हो भने गणेश थापा दोषी हो।
त्यो फिफाले गरेको कारबाहीको हिसाबमा उसले गरेको निर्णयलाई मैले स्वीकारेको छु
स्वीकारेपछि त तपाईँ दोषी हो भनेर मैले भन्न पाएँ त, तपाईँ दोषी हो।
होइन। म दोषी चाहिँ मान्दिनँ, मैले मान्दिनँ नि त। किन मैले तपाईँको त्यो दोषी भन्ने कुरा मैले थाहा पाएको भए मैले यसरी चाहिँ तपाईँको आज आएर मैले बोल्ने साहस पनि गरेँ।
किन पनि धेरै व्याख्या गर्नु परेन भने खास गरेर अब तपाईँको इस्यु अहिले धेरैले भुलेका त छैनन् होला, भुले पनि सिधा भनौँ, तपाईँको छोरा गौरव थापा उहाँले बिन हमाम होइन एएफसीको चाहिँ नि अध्यक्षसँग लिएको $1 लाख कुरा होस् अथवा सेप ब्ल्याटर फिफाको अध्यक्ष अथवा बिन हमाम नै चुनावी प्रतिस्पर्धामा हुँदाखेरि अरू थप धेरै पैसाहरू तपाईँले उनको नाउँमा बिन हमामको लागि चाहिँ चलखेल गरेका कुराहरू होस्, तिनै कुराहरूको इस्युलाई बनाएर गणेश थापा एएफसीको उपाध्यक्ष, एन्फाको अध्यक्ष, उसले पैसाको चलखेल र पदको दुरुपयोग गरेर यो गर्यो, त्यसकारण गणेश थापा दोषी हो भनेर औपचारिक रूपमा फिफाले सजाय सुनायो, 10 वर्ष प्रतिबन्ध गर्यो, तपाईँले भोग्नुभयो, स्वीकार्नुभयो।
हजुर हजुर हजुर,
त्यसैले मैले यत्रो पृष्ठभूमि बाँधेर भने दोषी चाहिँ तपाईँ हो, दोषी चाहिँ तपाईँ हो।
होइन तपाईँको यसो हुन्छ क्या, होइन तपाईँले दोषी भन्नु होला, म मान्दिनँ कि होइन।
मैले भनेको होइन सर, मैले भनेको होइन, फिफाले भनेको।
त्यो सुन्नुहोस् न, बुझेँ मलाई यसमा अलिक बोल्न दिनुहोस् न। मैले के भनिरहेको छु भने जुन कारबाहीलाई मैले स्वीकारेको छु, बुझ्नु भएन, तर स्वीकार गर्दाखेरि जस्तो तपाईँलाई एउटा कुरा भनौँ, मलाई अहिले हमामले अहिले पनि मलाई त्यत्तिकै सहयोग गरिरहेको छ। अहिले के छ, म चुनावमा भोट हाल्ने मान्छे हो, हमाम के अहिले अध्यक्ष हो, अहिले पनि मलाई उसले त्यत्तिकै सहयोग गरिरहेको छ। यो सुन्नुहोस् न, एउटा आत्मीय सुन्नुहोस् न, छैन सुन्नुहोस् न, कसैले हो त्यही दाजुभाइको सुन्नुहोस् न, मैले त्यो उहाँले गरेको सहयोगलाई पनि एउटा चाहिँ बाउले गरेको सहयोग, एउटा दाइले गरेको सम्मान स्वरूप मैले सहयोग एक्सेप्ट गरेँ हो।
साह्रै आत्मीय सम्बन्ध छ अरे नि त, यति आत्मीय छ अरे कि बाउ छोरा दाजुभाइ जस्तो छ अरे कि, छ अरे कि?
तर कुनै त्यो तपाईँको चाहिँ त्यो फिफाको पैसा पनि होइन, एएफसीको पनि होइन, एन्फाको पनि होइन, होइन मैले बुझेँ नि।
म त्यता जाँदै गइनँ किनभने विवाद भएको समय थिएन।
तर सुन्नुहोस् न, तर एउटा कुरा तपाईँलाई मैले अलिकति
तपाईँलाई कसुरदार ठहर गर्यो, तपाईँले प्रतिबन्ध स्वीकार्नुभयो, भोग्नुभयो, मुक्त हुनुभयो, तर तपाईँ निर्दोष भन्ने चाहिँ होइन, तपाईँले सफाइ पाएको होइन, सफाइ पाएको होइन।
होइन, सुन्नुहोस् न, मैले निर्दोष मैले निर्दोष भनेको छैन, मैले हो त्यो भनेकै छैन।
र तपाईँलाई अर्को भनौँ, उच्च अदालत पाटनले पनि यसलाई सफाइ भनेको होइन क्या, यो कसुरदार चाहिँ हो, यसले 10 वर्षको कारबाही भोगिसक्यो, यो दोषी ठहरिसक्यो। अब एकचोटि मरेको मान्छेलाई कतिचोटि मार्छौ भनेको जस्तो एकचोटि सजाय भोगिसकेको मान्छेलाई तिमी कतिचोटि चाहिँ सजाय दिन्छौ, नदेऊ अब भनेको हो के।
नदियो भने होइन, कानुन होइन, सुन्नुहोस् न, मैले सफाइ दिएको भनेकै छैन, तपाईँले यसलाई आफै बनाइराख्नु भएको छ।
तपाईँलाई सफाइ दिएको चाहिँ होइन अदालतले।
मैले सफाइ दिएका भनेको छु त, मैले तपाईँको यसलाई अलिकति मलाई क्लियर गरिदिनुहोस् न।
प्लिज।
मैले सफाइ दियो भनेर कहीँ भनेको छु? त्यो हमामको कुरासँग मैले कहीँ जोडेको छु? अहिले त के भने म 10 वर्ष प्रतिबन्धमा आएको मान्छे हो, फिफाले गरेको हो, त्यसलाई जसले जसरी बुझे पनि हुन्छ, तर मैले चाहिँ बुझ्ने कुरा त मलाई थाहा छ नि त। मैले जीवनमा 20 वर्ष पनि एन्फामा बसेँ नि त म। त्यसरी चाहिँ एउटा चाहिँ के भनेदेखि चाहिँ पैसाको लागि मरी हत्या गर्ने मान्छेले 20 वर्ष एन्फामा पनि त केही बदमासी गर्यो होला नि त।
त्यसमा म आउनु सर, राम्रो जे गर्नुभयो बदमासी जे गर्नु आउला, मैले यति चाहिँ बुझाउँ।
सुन्नुहोस् न, मैले होइन मैले पनि होइन मैले
त्यसै यसलाई यसरी टुङ्ग्याउँ न सर, यसरी टुङ्ग्याउँ कि यो अदालतले, उच्च अदालत पाटनले तपाईँको सन्दर्भमा गरेको फैसलाले चाहिँ के भन्छ भने गणेश थापाले सफाइ पाएको चाहिँ होइन, उसले सजाय काटिसक्यो 10 वर्षको, अब थप सजाय नदेऊ।
होइन तपाईँले त्यो बुझ्नु भएन, होइन तपाईँले त्यो अलिअलि बुझ्नु भएन।
मैले यो बुझेँ, ठिकै बुझेँ
जुन तपाईँ ठ्याक्कै तपाईँ के भने अनुशासन समितिले र सदाचार समितिले जुन दफा लगाएर होइन, त्यो दफा भनेको जगदीशजी के भने तपाईँले हामीले यसलाई चाहिँ प्रष्ट रूपमा सबैले बुझ्नुपर्ने कुरा के भने त्यो अदालतले गर्ने निर्णय हो।
हो चाहिँ ठ्याक्कै के त?
त्यो कुनै पनि तपाईँले चाहिँ के भने जजलाई देखाउनु भयो, कुनै पनि चाहिँ तपाईँको चाहिँ लाई देखाउनु भयो भने प्रष्ट भन्छ। त्यो भनेको त्यहाँ अदालतमा नि बहस भएको यही हो। फिफा भनेर त अदालत होइन नि तपाईँको चाहिँ। फिफाले जस्तो भने एउटा खेलाडीलाई पनि तपाईँको 2 वर्ष प्रतिबन्ध लगाउँछ, तर त्यो फौजदारी केस हुँदैन नि तपाईँको। खेलाडीलाई पनि लाउँछ, अफिसरलाई पनि लाउँछ, उसले एउटा सर्टेन टाइमलाई प्रतिबन्ध लगाउँछ, तर त्यो फौजदारी मुद्दा होइन नि त। यो 24(3) को चाहिँ तपाईँको न भने त फौजदारी केस हो यो त त्यसले गर्दाखेरि त्यो होइन हो, त्यही खारिज गर्यो।
अनि यो त खारेज गरिदिएको नि अदालतले,
त्यस कारणले गर्दाखेरि
होइन? नत्र म तपाईँलाई अपराधी भनिहाल्थेँ नि। मैले अपराधी भन्ने शब्द प्रयोग गरेँ, गरिनँ नि।
हो गर्नु भएन। त्यस कारणले गर्दा
यदि फौजदारी, जघन्य अपराध, बलात्कार गरेको, गम्भीर भ्रष्टाचार, यी सबै कुराहरू भयो त त्यो मान्छे अपराधी हुन्छ।
हो होइन त्यस
अनि त्यसले सुन्नु न, कैद काट्छ, ती सबै भएनन्, तपाईँले कारवाही मात्रै भोग्नुभयो होइन?
हजुर हजुर जस्तो
सुन्नु न, 10 वर्षको प्रतिबन्धको कारवाही भोग्नुभयो, तपाईँलाई दोषी, मैले दोषी भने दोषी ठहर गर्यो फिफाले, त्यसैलाई टेकेर नै अदालतले फैसला गर्यो कि कारवाही भोगिसक्यो त्यो मान्छेले। अब
होइन कारवाही मात्रै भयो त्यो दफाले त जस्तो त्यो दफा लगाउने भए म संविधान सभाको सदस्य हुन पाउँदैन थिएँ तपाईँको। त्यहाँदेखि त्यो दफाले त मलाई कारवाही गर्न पाउने नि त पूर्वाग्रही, एकदमै पूर्वाग्रही भएर एन्फाले र जो त्यहाँ वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ उहाँले थाहा पाउँदै त्यो निष्पक्ष न्याय गर्नुपर्ने न्यायिक समितिले एकदमै पूर्वाग्रह, नभए त म त्यो दफा लागू हुने भने त म संविधान सभाको सदस्य नै हुन पाउँदिनँ जगदीशजी। म त संविधान सभाको सदस्यबाट मलाई हटायो त त्यो कारवाही भएपछि म त 4 वर्ष संविधान सभाको सदस्य भएँ त।
होइन, त्यसमा अदालतले स्पष्ट भनेको छ।
त्यस कारणले
मैले मात्र यति जान्न चाहेको कि सर तपाईँको बुझाइ के रहेछ भनेर, तपाईँले अदालतबाट सफाइ पाएको चाहिँ होइन,
मैले हो भनेको छैन। यो निर्णयको चाहिँ के भने
फिफाले गरेको कारबाही एकचोटि गरिसक्यो, अब थप कारबाही नगर, अदालतले यो भन्यो,
त्यो एउटा त्यो पनि भन्यो र 24 त्यो
र पटक पटक कारबाही नगर भन्यो,
पटक पटक कारवाही नगर 24 जुन चाहिँ त्यो चाहिँ तपाईँको त्यो 3 को 9 छ नि तपाईँको, त्यो भनेको अदालतले गर्ने त्यो चाहिँ मिलेनै भनिसक्यो त।
त्यो चाहिँ मिलेन नै भन्यो, त्यो चाहिँ भन्यो, सही कुरा गर्नुभयो त।
त्यो भनेको त्यो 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 यदि त्यो लागू गर्ने हो भने त मैले त केही पनि हुन पाउँदिनँ।
यसरी भनौँ त त्यसो भए हामी सबैले यो बुझौँ, गणेश थापा अपराधी चाहिँ होइन, त्यो फौजदारी गम्भीर प्रकृतिका जुन 24 ङ आकर्षित हुन्छ त्यो होइन भनेर त अदालतले स्पष्ट भन्यो।
हजुर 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 भन्यो।
अब गल्ती गरियो, दोषी देखियो, कारबाहीमा परियो, ती कुराहरू छन्, अदालतले नि अब पटक पटक नगर, दोहोऱ्याएर नगर, अब छोडिदेऊ न त, मतलब खुला रूपमा केही गर्न चाहन्छ भने, फुटबलका गतिविधि गर्न चाहन्छ भने नरोक्नु भन्यो।
हजुर
यसरी बुझेको ठिकै भयो,
त्यो एकदमै तपाईँले बुझाएको कुरा ठिक भयो। खालि एउटै कुरा तपाईँको चाहिँ के भन्छ, जस्तो जुन तपाईँले भन्नुभयो नि, जस्तो त्यो अलि हमामकै कुरा तपाईँ आज उठ्दैन कि जस्तो लागेको थियो मलाई, उठाइहाल्नु भयो त उठ्यो, तर केही फरक पर्दैन।
उठिहाल्ने भयो नि त तपाईँको।
तर तपाईँलाई एउटा कुरा थाहा छ, हमामको बारेमा तपाईँले जान्नु अलिकति जानकारी पनि लिनु पऱ्यो नि तपाईँले। नेपालमा गणेश थापा मात्र होइन नि, एउटा पत्रकारलाई तपाईँको स्कलरसिपको लागि $40,000 दिएको छ तपाईँको चाहिँ। एउटा तपाईँको खेलाडी तपाईँको ग्राउन्डमा लडेर मर्दा त्यसको बाउलाई $15,000 दिएको छ तपाईँको। एउटा खेलाडी तपाईँको क्यान्सर पीडित हुँदाखेरि राष्ट्रिय खेलाडीलाई 15, सुन्नुहोस् न, त्यो नेपाल हो
अब तपाईँले सुन्नु न, अब यहाँ रोकेँ, यहाँ चाहिँ रोकेँ मैले, यहाँ रोकेँ सरलाई हमामको बारेमा तँलाई जानकारी छ भनेर मलाई सोध्नु पनि, मलाई चाहिँ आज तपाईँसँग इन्टरभ्यूमा कति मात्रै जानकारी चाहिँ हुनैपर्छ भने कुनै समय सेप ब्ल्याटरलाई जिताइराख्नलाई हमामको भूमिका कस्तो थियो, हमामको कति पैसा खर्च भयो,
हजुर हो हो, तपाईँलाई धेरै धेरै थाहा छ तपाईँलाई। हो सही कुरा, सही कुरा, एकदम
तपाईँलाई उपाध्यक्ष बनाउन हमामको भूमिका कति रह्यो, सायद तपाईँ प्रतिबन्धमा नपरेको भए एएफसीको अध्यक्ष हुने सम्भावनाको लागि नि हमामले कुन बाटो देखाएको थियो, अब फिफाको अध्यक्ष बन्नकै लागि हमामका चाहिँ नि महत्वाकांक्षा के के थिए, अब थप भनौँ कि पुग्यो अहिलेलाई?
एकदम एकदम हजुर हजुर हो, जगदीशलाई धेरै कुरा थाहा छ नि। हो पर्दा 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 तपाईँलाई पुरा अनुभव त्यो तपाईँ थाहा छ नि जगदीशलाई।
पुग्यो है,
खालि मैले भनेको नेपाली अरूलाई पनि सहयोग गरेको छ। मैले यति मात्र भने के भने अहिले पनि हमामसँग हेर्नुहोस् मेरो त्यही सम्बन्ध छ।
मैले बुझेँ। अघि यो दोहोरियो, अब मात्र के हो भने यो कुरा अब टुङ्ग्यौँ। यो च्याप्टर तपाईँले भन्नुभयो कि गम्भीर फौजदारी अपराध फलानो ढिस्कानो भनेर अदालतले पनि भनेर त्यो 24(3) को ङलाई उसले खारेजै गर्यो।
टुङ्गो हस् हस् खारेज गर्यो,
अब मात्र फिफाले गरेको कारबाही एकचोटि 10 वर्ष प्रतिबन्ध लगाइसकेको भएर दोहोऱ्याएर कारबाही नगर, पटक पटक कारबाही नगर, क्लियर, यही त हो फैसला।
एकदम एकदम सही क्लियर, यही हो यही हो।
तर अब एन्फाले चाहिँ यो कुरा मैले भने औपचारिक रूपमा एन्फाको आउला, तर अध्यक्ष एन्फाको अहिले पङ्कजजीसँग मैले कुरा गर्दाखेरि एन्फाले तपाईँलाई स्वागत गर्नेवाला छैन,
मलाई स्वागत पनि उहाँहरूले गर्नु पर्दैन, मलाई किन स्वागत गर्नुपर्छ र उहाँहरूले?
गर्दैन। अदालतको फैसला सम्भवतः अहिलेको एन्फाको कार्यसमितिले मान्नेवाला पनि देखिएन।
नमान्नुहोस् नि, ठिकै छ नि, हेरौँ त्यसपछि अनि थाहा होला नि त होइन, केही फरक पर्दैन, ठिक छ होइन, हो
नमानोस् मात्रै होइन, योभन्दा अगाडि सुरुमै तपाईँले भन्नु भएन धुलीखेलको चाहिँ नि साधारण सभामा तपाईँलाई प्रवेशै दिएन, जबकि अदालतले प्रवेशमा रोक नलगाउनु भनेको थियो। अदालतको आदेश त एन्फाले त्यति बेला नि मानेन।
ठिक छ, उहाँहरू अब शक्तिशाली हुन्छ, अब अदालतको निर्णय मान्दैन भन्नेसँगलाई मैले के गर्न सक्छु र?
पङ्कजजीहरू शक्तिशाली भएको हो।
होइन होइन, शक्तिशाली भन्दा पनि तपाईँको चाहिँ के भन्ने, यसलाई के भन्ने, तपाईँको अब त्यो डर भन्नुहोस् होइन, अब त्यो एउटा यसलाई के भन्ने, मैले त एउटा चाहिँ अब यसलाई व्याख्या गर्न पनि सक्दिनँ। अब मान्ने नमान्ने उहाँले आफ्नो ठाउँमा छ होइन।
तपाईँलाई भोलिको दिनमा तपाईँले भन्नुभयो RC 32 होइन, त्यो क्लब कर्णालीको, त्यहाँबाट अब म आफ्नो गतिविधि अगाडि बढाउँछु र सशक्त अब बनाएर अगाडि बढ्छु भन्नुभयो भने त्यहीँ चाहिँ एन्फाले ब्रेक लगायो भने तपाईँलाई
हजुर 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 ठिक छ, लगाओस् न, त्यसपछि पनि कुरा गरौँ न नि। अब मैले त्यति ठिक छ, लगाओस् न त, ठिकै छ, उहाँले लगाउनुहुन्छ, मैले पनि आफ्नो त्यसपछि कानुनी लडाइँ हुन्छ कि जे हुन्छ त्यसपछि त अब यो त चलिरहन्छ नि।
अहिलेसम्मको हिसाब हेर्दा त लगाउने देखिया छ।
त्यस्तो हो भने अब उहाँले अब म अदालतको निर्णय पनि मान्दिनँ, केही पनि मान्दिनँ, म जे पनि गर्छु भन्ने मान्छेलाई के गर्न सकिन्छ र?
तर तपाईँलाई एउटा यो बिचमा
अब तपाईँले पनि त्यो निर्णय हेरिसक्नु भएको छ, अब त्यो निर्णय हेरेर पनि मान्दिनँ भन्नेलाई के गर्न सकिन्छ त?
हो
अब मैले के गर्ने?
गणेश थापा है, आज दिन कस्तो आयो कि मैले अघि तपाईँलाई थाहा छ कार्यक्रमको सुरुकै पृष्ठभूमिमा नेपाली फुटबलको पर्याय भनेर कुनै एउटा व्यक्ति चिनिन्छ भने यो देशमा गणेश थापा हो।
हजुर हजुर
त्यो यथार्थ हो।
हजुर
जस्तो नेपाली खेलकुद क्षेत्रको पर्याय स्वर्णिम युगको जन्मदाता कोही हो भन्यो भने कसैले माने पनि नमाने नि शरदचन्द्र शाह हो।
हजुर
र फुटबलको कुरा गर्ने हो भने वाद विवाद, आरोह अवरोह, उतार चढाव सबै भए तपाईँका कार्यकाल फुटबलरको जीवनमा पनि र पदाधिकारीको जीवनमा नि, तर नेपाली फुटबलको पर्याय चाहिँ गणेश थापा हो है।
हस्, धेरै धन्यवाद।
त्यो चाहिँ हो।
हजुर
अर्को व्यक्ति अहिलेसम्म जन्मिसकेका छैन, जन्मेलान्।
हजुर हजुर जन्माउनुपर्छ।
आज एउटा मनको कुरा भन्नुहोस् न,
हजुर
सायदै तपाईँ आफ्ना साथीभाइ, इष्टमित्र, परिवार नभए पनि बाँच्न सक्छु कि, बाँच्न सक्दैन नि मान्छे, बाँच्न सक्छु कि भन्ने, तर फुटबल बिना म कसरी बाँचौँला भन्ने गणेश थापा, फुटबल बिना म कसरी बाँचौँला भन्ने गणेश थापा, 10 वर्षको जेल त थिएन तपाईँलाई, तर फुटबलको गतिविधि नगर्नु भनेको, नगर भनेर कारवाही गर्नु भनेको जेलभन्दा पनि सायदै भयङ्कर पिरियड भयो होला तपाईँको लागि, होइन?
हजुर हजुर।
कसरी बिताउनु भयो यो प्रतिबन्धको 10 वर्ष 2015 देखि 25 सम्म कसरी बित्यो भन्नुहोस् त?
अब त्यो एकदमै तपाईँ त्यो त गाह्रो कुरा थियो मेरो निमित्त हेर्नुहोस् होइन।
How tough it was?
अब किनभने उहाँहरूले मलाई पटक पटक जो अहिले एन्फाको नेतृत्व भन्नुहोस्, त्योभन्दा अगाडिको नेतृत्व भन्नुहोस्, उहाँहरूले के भनेदेखि चाहिँ मेरो हरेक गतिविधिलाई निहालिराख्नु भएको थियो कि। जस्तो मलाई कतिपय ठाउँमा तपाईँको स्कुलमा प्रोग्राममा बोलाउँथे, कतिपय फुटबल कार्यक्रममा बोलाउँथे, उहाँहरूले बुझ्नुहुन्न थियो नि, तर म जान सक्दिनँ थिएँ हेर्नुहोस्। किनभने त्यहाँ म गएँ भने फेरि होइन, त्यही त त्यसरी त्यो जाँदाखेरि पनि फेरि थप प्रतिबन्ध लगाइदिन्छ कि भनेर मैले 10 वर्ष एकदमै तपाईँको त्यो मनमा चाहिँ हुन्छ नि, अब त्यो फुटबल रङ्गशालामा गइनँ, जान त मिल्थ्यो होला तर म गइनँ, किनभने त्यो नेपालको राष्ट्रिय टिमले खेलिराखेको हुन्थ्यो, म जान सकिनँ होइन।
कुन हदसम्मको पीडामा बस्नुभयो तपाईँ?
अब कतिपय गेट टुगेदरहरू हुन्थे तपाईँको फुटबलका, साथीभाइले बोलाउँदैन थिए तपाईँको चाहिँ होइन, किन त्यही त हो नि, तपाईँको त्यहाँ गणेश थापालाई बोलायो भने हामी आउँदैन भन्थे। अब त्यो एउटा ह्युमिलेसनको पनि एउटा त्यो पार्ट पनि तपाईँको मैले भोगेँ होइन। अब अर्को चाहिँ के भने आफैलाई पनि के लाग्थ्यो भने ओहो मेरो प्रतिबन्धले धेरै खेलाडीहरू दुखित भए, यो खेलाडीहरू अहिले तपाईँको 10 वर्ष अगाडिको पछाडि कति गर्न सकिन्थ्यो होला, यो लेभलमा पुर्याइएको थियो 72 सालसम्म। एउटा मेरो सानो चाहिँ एउटा चाहिँ जे जस्तो भयो भने एउटा कमी कमजोरी गल्तीको कारणले गर्दाखेरि म त सिद्धिएँ सिद्धिएँ, नेपाली फुटबल पनि सिद्धिएको हो कि भन्ने पीडा त्यसै छ होइन।
मेरो सानो गल्ती कमी कमजोरीले भन्नुभयो नि यो शब्द, त्यो चाहिँ फिल भयो यो 10 वर्ष फिल भयो, गल्ती गरियो भन्ने चाहिँ फिल भयो,
हो हो, त्यो मलाई फिल छ होइन। त्यो तपाईँको त्यो भयो तपाईँ, किनभने होइन त्यो सहयोग नल्याए पनि हुन्थ्यो नि त मैले होइन भन्ने त्यो छ मलाई त्यो फिल।
त्यो फिल चाहिँ भयो,
किनभनेदेखि अब उसले एउटा चाहिँ त्यो जुन ढङ्गबाट मलाई तपाईँको चाहिँ सहयोग गरे त्यो परिस्थिति केही पनि थिएन कि, सामान्य परिस्थिति थियो, त्यो मलाई फिल छ नि।
खैर त्यो फिल चाहिँ भयो है।
किन मैले त्यो वास्तवमा चाहिँ जीवनमा कतिको इमान्दारीपूर्वक काम गरियो होइन।
जुन बिन हमामबाट मैले पैसा लिएँ त्यसकै केसबाट 10 वर्ष म प्रतिबन्धित हुनु पर्यो, त्यो पैसा मैले नलिएको भए हुन्थ्यो भन्ने फिल छ।
हो हो, त्यो छ नि। किन त्योभन्दा हेर्नु, त्योभन्दा ठुलो चाहिँ सेक्रिफाइस मैले गरेको छु तपाईँको चाहिँ के भने होइन, जस्तो
कुन कुन हस बुझेँ सर मैले, म आउँछु, कुन हदसम्मको छटपटी भयो सर यो 10 वर्ष?
भयो नि, मैले अघि भने हरेक कुराको तपाईँको चाहिँ अब यो अब ह्युमिलेसनको कुरा मैले भने कम किन भएन?
ह्युमिलेसन पनि भयो,
तपाईँको कुनै कार्यक्रममा चाहिँ के भने मलाई पहिला आउनु आउनु भन्छन् होइन, पछि होइन तपाईँ त नआइदिए हुन्थ्यो त्यसो पनि भने होइन।
त्यसो पनि भने
तर म आफै जान्न थिएँ त्यो कार्यक्रममा के बुझेर, म आफै जान्न थिएँ बुझेर के
बुझेर पनि तपाईँ फ्रस्ट्रेटेड हुनुभयो।
त्यो नहुने त्यो कुरै भएन। यस्तो तपाईँको मैले भने नि
मलाई एउटा कुरा नढाँटी भन्नुहोस् त, 10 वर्षको प्रतिबन्धले तपाईँलाई डिप्रेसनमा लग्यो? अनेस्टली भन्नु,
एकदमै तपाईँको चाहिँ, तर लगे त्यसलाई म तपाईँको चाहिँ के भनेदेखि चाहिँ जान्थेँ निस्किन्थेँ, जान्थेँ निस्किन्थेँ तपाईँको
कुन हदसम्म भयो?
होइन। त्यो एउटा डिप्रेसनको हद त तपाईँको चाहिँ के भनेदेखि चाहिँ अब
आज खुलेर कुरा गरौँ।
होइन, मैले भने नि त्यो त तपाईँको होइन जिन्दगी नि के रहेछ भन्ने जस्तो पनि भयो नि तपाईँको। किनभने भयो नि, किनभनेदेखि तपाईँको मैले साँच्चीकै त डिप्रेसन हुने कारण के भने हेर्नुहोस्, मैले त्यो चिज साँच्चीकै मैले भ्रष्टाचार गरेर पैसा लिएको भए मलाई त्यति फिल हुँदैन थियो।
भयो
तर मैले नेपालमा तपाईँको त्योभन्दा ठुलो रकम तपाईँको चाहिँ के भनेदेखि चाहिँ जुन एउटा चाहिँ ठेकदारले लिएर आएर दिएको पैसा घरमा लिएर आएर आजभन्दा 30 वर्ष अगाडि तपाईँको चाहिँ 40 लाख रुपियाँ लिएर आएर दिएको पैसा त मैले चाहिँ नलिएर यो घुस हो, यो भ्रष्टाचार हो भनेर तपाईँको खेलाडीहरूको निमित्त उपचारको निमित्त त्यो कोष खडा गरिदिने मान्छेले भ्रष्टाचारको मुद्दा लाग्दाखेरि तपाईँ कस्तो होला हेर्नुहोस् त। त्यस्तो 40 लाख रुपियाँ ल्याएर घरमा दिएको पैसा त नलिने मान्छे म बैठकले निर्णय गरेर तपाईँको आज त्यही पैसा तपाईँको आज खेलाडीको उपचार त्यही पैसाले भइरहेको छ।
यो बिचमा तपाईँलाई ला मेरो त यत्रो वर्ष लगाएर बनाएको चाहिँ नि नेपाली फुटबलको करियर धुलोमा मिल्यो भन्ने कतिचोटि सोच्नुभयो 10 वर्षमा?
त्यो त प्रत्येक दिनै सोचिए भन्नुहोस् न, प्रत्येक दिन सोचेँ।
प्रत्येक दिन सोच
तर अहिले तपाईँको बिचमा एउटा बिचको पिरियडले मलाई चाहिँ के कुराले मलाई अलिकति इन्करेज गर्यो भने सोसियल मिडियाले मलाई धेरै इन्करेज गरे होइन। जसरी तपाईँले अघि एउटा मलाई एक शब्दमा तारिफ गर्नुभयो, सोसियल मिडियाले असाध्यै मलाई सपोर्ट गरे। हेर्नुहोस् कतिसम्म चाहिँ मैले कहिलेकाहीँ आफैलाई पनि लाग्छ भ्रष्टाचारी भए पनि गणेश थापा ठिक फुटबलको लागि भनेर हेर्नुहोस् है। भनेपछि त्यो सोसियल मिडियाको कारणले पनि म
कतै यो बिचमा अब धेरै म लामो त लम्ब्याउँदिनँ, तर जीवनैदेखि दिक्क लागेको क्षण पनि आयो सर,
आएँ हरेक दिन तपाईँको भइहाल्छ नि तपाईँको चाहिँ। अब त्यो हिजोसम्म तपाईँको चाहिँ मैले वाह वाह कमाएका साथीभाइ, वाह वाह गरेका साथीभाइहरू टाढिएका देख्दा होइन, अब भेट्न खोज्दाखेरि पनि एभोइड गरेका सिचुएसनहरू र फुटबलप्रतिको मेरो जुन त्यो एकदम त्यो मोह भनौँ न बढी, अब त्यही कुरा त कहिलेकाहीँ मलाई सोध्छु नि, अहिले 10 वर्ष मैले वास्तवमा चाहिँ सबै चिज त्यागेर हिँड्नु पर्थ्यो, किन सकिनँ भनेर मलाई त्यो पनि हुन्छ नि तपाईँको।
वा वा कमाएको
ए वास्तवमा जति गर्नु गरियो, जे जे गरियो बेकार, म किन यो चाहिँ फुटबल लफडा लागिरहेको, जे हुनु भइसक्यो सिद्धियो भनेर म गएको भए नि हुन्थ्यो कि।
लफडामा लागिराख्ने
तर मैले छोड्न सकिनँ नि फुटबललाई, माया लाग्यो।
माया लाग्छ है,
माया लाग्ने कारण पनि छ हेर्नुहोस्, मलाई त्यो डाइरेक्टली पो भन्दैन थियो, खेलाडीहरूले फोन गर्छन्, सर सुसाइड गर्नुपर्ने स्थिति आयो भन्छन् राष्ट्रिय खेलाडी। हेर्नुहोस् अब तिनीहरूको घटनाले पनि मलाई चाहिँ तपाईँको चाहिँ मेरो डिप्रेसन भन्दा पनि त्यो खेलाडीलाई ल्याएर सम्झाउनु पर्ने भयो। कसैको त तपाईँको चाहिँ के भनेदेखि चाहिँ सम्बन्धै तपाईँको चाहिँ बिग्रिन लागेको खेलाडीको सम्बन्ध चाहिँ पारिवारिक सम्बन्ध बिग्रिन लागेको खेलाडीहरूको लाई राखेर त्यो इन्करेज गर्नुपर्ने बेलाहरू आयो हेर्नुहोस्। र मैले त्यसपछि बिस्तारै आफूलाई कसरी चाहिँ गरेँ भने होइन, म एकपटक चाहिँ के भनेदेखि यो प्रतिबन्ध
बाँच्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
बाँच्नुपर्छ, गर्नुपर्छ र प्रतिबन्ध फुक्का भयो भने यी खेलाडीहरूको निमित्त फेरि लड्नुपर्छ भन्ने कुराले पनि मलाई त्यो तपाईँको चाहिँ त्यो बिस्तारै तपाईँलाई भनौँ डिप्रेसनका कुराहरूलाई मैले जित्दै गएँ कि। तर हजुर
मलाई एउटा चाहिँ लाग्छ कि सायदै नेपालमा एएफसीको उपाध्यक्ष भएको तपाईँ बाहेक अर्को व्यक्ति छैन, तपाईँ नै पहिलो व्यक्ति हो।
छैन, हजुर
र यो 10 वर्षको प्रतिबन्ध नलागेको भए तपाईँ एएफसीको अध्यक्ष बन्ने सम्भावना चाहिँ प्रबल थियो। त्यो चाहिँ एउटा तुइयो, अब सकियो
हजुर। अब त्यो म अहिले त्यसरी नै म अध्यक्ष नै हुन्छु भनेर म भन्न सक्दिनँ थिएँ। अहिले म तपाईँको एकदमै अहिले भएको मध्येमा सबभन्दा most senior one of the अहिलेको अध्यक्ष पछाडि एउटा मोस्ट सिनियर मान्छेको रूपमा सिनियर भाइस प्रेसिडेन्ट अथवा फिफाकै एक्सको मेम्बरको एउटा दावेदारी रहन्थ्यो र नेपालको तपाईँको चाहिँ के भने एउटा चाहिँ त्यो पोजिसन चाहिँ के भनेदेखि एउटा दह्रोको रूपमा चाहिँ एएफसीमा चाहिँ प्रतिनिधित्व र फिफामा रहन्थ्यो।
सम्भावना भने। तर जिन्दगीको यो यात्रा के हुन्छ भने सर, कहिले आरोह कहिले अवरोह। मिथ अफ सिसिफसको एउटा चाहिँ अल्बर्ट कामुको मिथ अफ सिसिफस भन्ने एउटा राम्रो चाहिँ नि लेख छ कि, मतलब त्यो पढ्यो भने थाहा हुन्छ कि अप्स र डाउन कति हुन्छ भन्ने कुरा त्यो बडो गजबले लेखेको हुन्छ।
हजुर
तपाईँको नि 50 वर्षको खेल जीवन, फुटबल जीवनको हेऱ्यो भने चाहिँ गणेश थापाको उतार चढाव धेरै देखिन्छ होइन?
हजुर। अब
मलाई एउटा कुरा भनिदिनुहोस् न, जस्तो मैले 3 खण्डको कुरा गरेँ, यो प्रतिबन्धको खण्ड पनि हामीले आइहाल्यो कुरा।
हजुर
फुटबलरको रूपमा 20 वर्ष, पदाधिकारीको अन्फाको अध्यक्षको रूपमा 20 वर्ष र यो 10 वर्षको प्रतिबन्धको कुरा हामीले गऱ्यौँ। यो 50 वर्षको जीवन गणेश थापालाई यसरी हेरिराख्दाखेरि 1978मा तपाईँ पहिलोचोटि राष्ट्रिय टिममा पर्नुभयो, 79मा तपाईँले बङ्गलादेशमा थाइल्यान्ड विरुद्ध गोल गर्नुभयो, अन्तर्राष्ट्रिय गोल।
हजुर हजुर हजुर
त्यहाँदेखि यता करिब 2050 सालसम्म नेपालको 20 वर्षको अवधिमा एउटा फुटबलर, स्ट्राइकर अथवा तपाईँको चाहिँ क्याप्टेन पनि हुनुभयो होला, यी सबै भूमिकामा हेर्दा खेलाडीको रूपमा चाहिँ मैले देशलाई यो दिएको थिएँ नि भनेर हाम्रो दर्शक जनतालाई बताउनु पऱ्यो भने व्याख्या नगरिकन बुँदामा भन्नुहोस् त।
क्याप्टेन। अब एउटा पहिलो साफ गेममा हामीले चाहिँ फर्स्ट भयौँ, गोल्ड मेडल भयौँ साफ गेममा होइन। काठमाडौँमा आयोजना भएको थियो 1984मा,
गोल्ड मेडल जित्यो नेपालले,
गोल्ड मेडल जित्यौँ। त्यसपछि त्योभन्दा 83मा चाहिँ के भने सञ्जय गान्धी गोल्ड कप र दार्जिलिङ गोल्ड कपमा चाहिँ के भने भारतको ख्यातिप्राप्त क्लबहरू मोहन बगान, इस्ट बेङ्गालहरू जस्तो टिमहरू भनेको हाम्रो लागि त्यो बेलामा चाहिँ रियल म्याड्रिड र चाहिँ अहिले बार्सिलोना युनाइटेड भने जस्तो चाहिँ जस्तो टिम हो नि त।
बार्सिलोना जस्तै हो,
त्यस्तो टिमलाई हामीले हराएर चाहिँ के भनेदेखि त्यो सञ्जय गान्धी गोल्ड कप जित्यौँ, दार्जिलिङ गोल्ड कप जित्यौँ होइन। अब त्यसपछि सेकेन्ड अब इन्डियामा त्यो भएको साफ गेममा दोस्रो भयौँ, इन्डियासँग एकदमै लास्ट मिनटमा गोल खाएर हार्यौँ। भनेपछि नेपाली फुटबललाई एउटा खेलाडीको रूपमा म बङ्गलादेशमा र चाहिँ कलकत्तामा चाहिँ व्यावसायिक फुटबल खेल्दा खेल्दा पनि राष्ट्रिय टिमको निमित्त म सधैँभरि त्यो आफ्नो कन्ट्र्याक्ट
छोडेर थाती राखेर
छोडेर पनि थाती राखेर पनि राष्ट्रको लागि खेल्नको निमित्त म जहिले पनि मैले धेरै फाइनेन्सियल्ली पनि मैले चाहिँ त्यसमा लस भयो होला, तर मलाई त्यो कुनै फिल छैन, किन देशको लागि निरन्तर मैले खेलेँ। तर त्यहाँ पनि खेलाडीको रूपमा पनि मेरो अन्त्य राम्रो भएन हेर्नुहोस् होइन। धेरै गरियो, धेरै चिज गरियो, द लास्टमा चाहिँ के भने अलि आग्रह पूर्वाग्रहबाट मैले राष्ट्रिय टिमबाट सन्यास लिने मौका नै पाएन, मलाई जबरजस्ती हटाइयो होइन।
त्यसमा म आउनु छ। त्योभन्दा अगाडि एउटा चाहिँ भनौँ, नेपालमा फुटबल खेल्छन्, नेपालका खेलाडीहरू पनि राम्रो छन्, नेपालका खेलाडीहरू पनि विदेशी भूमिमा लिगहरू खेल्नको लागि चाहिँ छानिन सक्छन्, चर्चा कमाउन सक्छन् र नेपालमा फुटबलको क्रेज छ भनेर साउथ एसियामा र एक हिसाबले अन्तर्राष्ट्रिय रूपमा पनि चिनाउन तपाईँले भूमिका चाहिँ खेल्नुभयो
त्यो त डेफिनेटली गरियो नि।
होइन? त्यो कुरामा आत्मसन्तुष्टि छ तपाईँलाई?
नेपाल त्यो सन्तुष्टि छ। नेपाल भन्ने बित्तिकै गणेश थापा भन्थे। अब यो साउथ एसियामा चाहिँ विशेष गरिकन जुनसुकै देशकोले पनि अलिकति नेपालसँग खेल्नु पर्दाखेरि गणेश थापासँग खेल्नुपर्छ भनेर उनीहरूलाई अलिकति
त्यो 20 वर्षसम्म खेलाडीको रूपमा तपाईँको लेभलमा सायद अर्को खेलाडी आउन सक्यो या सकेन
अब तपाईँको चाहिँ के अब त्यो हिसाबले मैले आफैले भन्ने कुरा भएन।
सदाबहार रूपमा?
अब यो चाहिँ हेर्दाखेरि जस मैले चाहिँ जतिन्जेलसम्म खेलेँ त्यो एकदमै एउटै लेभलमा चाहिँ मैले आफ्नो चाहिँ गेममा चाहिँ घटी त्यो कम चाहिँ मेरो अन्तिम समयसम्म पनि जुन खेल मैले अन्तिम खेल चाहिँ मैले यो 2050 सालको अन्तिमतिरमा होला, इस्ट बेङ्गाल र चाहिँ के अरे मोहम्मडन स्पोर्टिङ क्लबको बिचमा खेल थियो कलकत्तामा, त्यो खेल नै मेरो अन्तिम खेल हो। त्यो बेलामा पनि इस्ट बेङ्गालबाट सबभन्दा बढी गोल हान्ने खेलाडीको रूपमा मै थिएँ त्यहाँ होइन। भनेपछि मेरो पर्फर्मेन्स कहिले पनि अन्तिम समयसम्म पनि त्यो डाउन थिएन क्या तपाईँ।
अघिको कुरा जोड्छु क्या, तपाईँलाई पञ्चायत गयो, 46 सालमा प्रजातन्त्र आयो, अनि त्यो आएसँगै अब तपाईँ त्यति बेलाको चाहिँ चर्चित खेलाडी होइन त्यो ताकाको, तर राष्ट्रिय टोलीमा तपाईँ जब प्रजातन्त्र आएसँगै छनौट हुनु भएन है?
हजुर हजुर। त्यो यसलाई प्रजातन्त्र आएकोले नभए होइन, त्यो पहिलादेखि नै एक किसिमको जुन त्यो फुटबलमै लागिरहेका केही साथीहरूसँग हाम्रो चाहिँ के भने क्लबको राइभलरी थियो, खेलाडीको रूपमा राइभलरी थियो नि, उनीहरूलाई एक किसिमको त्यो जेलिसी रहेछ कि त्यो उनीहरू त्यो पदमा पुग्ने बित्तिकै सबभन्दा उनीहरूलाई ठुलो कुरा के भने जसरी नै गणेश थापालाई निकाल्न पाए हुन्थ्यो भन्ने उनीहरूको त्यो यो व्यवस्था परिवर्तन व्यवस्थासँग जोडिँदैन, व्यक्ति त्यो फुटबलमा केही सीमित व्यक्तिहरू, त्यो व्यक्तिहरूले चाहिँ के भनेदेखि चाहिँ जो फुटबलसँग भएन
व्यवस्थासँग जोडिँदैन, व्यक्तिसँग जोडिन्छ भनेको तपाईँ राष्ट्रिय टोलीमै छनौट हुनु भएन पछि, त्यो पनि प्रारम्भिक छनौटमै पर्नु भएन,
प्रारम्भिकमा परेँ, फेरि निकालेँ, फेरि बोलाएँ, फेरि फालेँ, त्यो आफ्नै पीडा छ त। म धेरै त्यो लामो गर्दै गएँ भने
त्यसपछि लामो खेल्नु भएन, मतलब सन्यास लिनुभयो त्यसपछि तपाईँले।
त्यसपछि लिनँ म कलकत्तामा गएर
ओ 52 सालमा सन्यास लिनुभयो तपाईँले,
सन्यास त मेरो 50मै इन्जोर्ड भएपछि सकिनँ, त्यसपछि इन्जोर्ड भए खेल्न सकिनँ,
50देखि खेल्नु भएन, ठ्याक्क 2 वर्षपछि 52 सालमा तपाईँ चाहिँ एन्फामा आउनुभयो, अध्यक्ष नै हुनुभयो।
आएँ म अध्यक्ष भएँ डाइरेक्ट।
त्यो कारण चाहिँ के थियो भने त्यो बेलामा मलाई चाहिँ के भनेदेखि फुटबल होइन, मलाई त्यो अब त्यो सायद त्यो मलाई अन्यायपूर्वक तरिकाले एउटा चाहिँ जुन तरिकाले हटाइएको थियो नि त, त्यो सबैले चाहिँ के भने महसुस गरिरहेको रहेछन् क्या तपाईँको।
कस्तो भाग्यमानी कसरी हुनुभयो तपाईँ?
अनि
एउटा खेलाडी, राम्रो खेलाडी, अघि नै मैले भने राम्रो खेलाडी गणेश थापा ठ्याक्क 2 वर्षको ग्यापमा फुत्त एन्फाको अध्यक्ष हुन आइपुग्यो।
हजुर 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 हो, त्यो एकदमै त्यो अर्थमा भाग्यमानी हो।
कस्तो भाग्यमानी के तपाईँ यो अर्थमा चाहिँ।
त्यसको निमित्त मैले त्यो बेला तत्कालीन एमालेको चाहिँ 9 महिनाको कार्यकाल थियो होइन, हो त्यही बेलामा चाहिँ के भनेदेखि चाहिँ अब त्यो बनाउनेमा विशेष गरिकन अब वामदेव गौतमजीको पनि भूमिका छ, त्यसपछि शिक्षा मन्त्री हुनुहुन्थ्यो मोदनाथ प्रसिद्ध, उहाँको नि भूमिका छ, त्यसपछि केशव स्थापित सदस्य सचिव हुनुहुन्थ्यो।
कसले बनायो तपाईँलाई? त्यही बेला भनेको राष्ट्रिय खेलकुद परिषदको।
त्यो बेलामा उहाँहरूले चाहिँ मलाई चाहिँ के भने तिनैजनाको चाहिँ के भने महत्त्वपूर्ण भयो।
त्यहाँदेखि 72 सालसम्म तपाईँ अनवरत रूपमा एन्फाको अध्यक्ष बन्नुभयो।
हजुर हजुर
तपाईँलाई परास्त गर्ने गरेर चुनाव पनि कहिले भएन, सधैँ सर्वसम्मत।
सर्वसम्मत।
ओहो, अर्को भाग्यमानी गणेश थापा, कस्तो गजब है।
हजुर हजुर चुनावै भएन, कुनै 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 पनि पदको भएन।
मलाई एउटा कुरा भन्नुहोस्, व्याख्या नगरिकन बताउनुहोस् ल। अब 20 वर्षको काम गराएको कुरा 2 मिनटमा त सकिन्छ भन्नु होला, भन्न त त्यो पाइन्छ भन्न, तर बुँदामा अहिले पनि सम्झिँदा मेरो 20 वर्षमा पदाधिकारी एन्फा अध्यक्ष एन्फा हाँकिराख्दा मैले गरेको फुटबल क्षेत्रको विकासको लागि यो हो नि भनेर व्याख्या नगरी बुँदामा भन्नुहोस् त।
हजुर अब त्यसमा सबभन्दा पहिला चाहिँ जुन एन्फा कम्प्लेक्सको निर्माण भयो त्यो चाहिँ के अरे एन्फाको आफ्नै साधन स्रोतबाट भयो। फिफाको त्यो बेलामा अनुदान दिने चलनै थिएन, गभर्मेन्टले बनाइदिए होइन, एन्फाले आफै बनाएको
सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्स जमिन सरकारको भए पनि एन्फाको आफ्नै पैसामा बनाएको एक
पैसा बनेको थियो एक त्यो भयो। त्यसपछि त्यो बेलामा तपाईँको चाहिँ यो स्पोन्सरसिप भन्ने चिज त्यो खासै 5-10 हजार रुपियाँ त 5-10 हजार रुपियाँसम्म दिने चलन थियो। स्पोन्सरसिपबाटै खेलकुद सञ्चालन गर्न सकिन्छ भन्ने सुरुवात हामीले गऱ्यौँ, ब्रान्डिङ गऱ्यौँ, जसले गर्दाखेरि पहिलो एग्रिमेन्टै कोको कोलासँग $1 लाख
ब्रान्डिङ $1 लाख एग्रिमेन्ट गर्नुभयो 5 वर्षलाई, वार्षिक 1 लाख, वार्षिक $1 लाख भनेको $5 लाख हुने भयो 5 वर्षलाई।
एग्रिमेन्ट भयो 5 वर्षलाई, 5 वर्ष वार्षिक $1 5 वर्षलाई। त्यो सुरुवात गरेपछि स्पोन्सरसिपबाट पनि खेल चल्छ भन्ने कुरा सुरुवात भयो। अर्को कुरा ग्रासरुट लेभलमै तपाईँको एन्फा एकाडेमी स्थापना गरियो। त्यो बेला पनि सरकारको पनि सहयोग होइन, फिफाको पनि सहयोग होइन। 52 सालमा हामीले तपाईँको चाहिँ के भने फर्स्ट एकाडेमी स्थापना गरियो। ग्यालेक्सीमा हामीले राखेर 40 जना बच्चालाई खाना बस्न पढाउन त्यो सुरु गरियो। त्यस पछाडि आएर तपाईँको चाहिँ अर्को उपलब्धि भनेको चाहिँ लिग 8 वर्षदेखि भइराखेको थिएन। त्यो लिगलाई चाहिँ 50,000 चाहिँ के भनेदेखि चाहिँ पुरस्कार राखेर पछिल्लो समय गएर 1 करोड पुरस्कार चाहिँ हामीले पुऱ्यायौँ, फर्स्ट हुने टिमलाई 1 करोड होइन। त्यसपछि खेलाडीहरूलाई मोटरसाइकलबाट सुरु गरेर कार अपार्टमेन्ट दिन सुरु गऱ्यौँ होइन। अब यी कुराहरू
यति धेरै कुराहरू भए। तर म एउटा कुरा भनौँ तपाईँलाई, खास गरेर खेलाडीको व्यावसायिकता अलिकति कमाउने कुरा, केही पूर्वाधारका कुरा, लिगहरू चलाउने कुरा र खेल फुटबललाई जनतासँग जोड्ने कुराहरूमा तपाईँले अघि भनिहाल्नुभयो तपाईँको भूमिका रह्यो।
यति कुरा त्यो हजुर हजुर
तर तपाईँलाई म एउटा नम्र आरोप लगाउँ, एन्फा र फुटबलमा थिति चाहिँ तपाईँले बसाल्न सक्नु भएन, सिस्टममा तपाईँले त्यो संस्थालाई ल्याउन सक्नु भएन, त्यो कमजोरी तपाईँको भयो, स्वीकार्नुहुन्छ?
हजुर होइन। अब त्यो अब सिस्टम भनेको चाहिँ तपाईँको डेफिनेटली तपाईँको चाहिँ कुनै पनि संस्था चलाउनलाई सिस्टम चाहिन्छ। हेर्नुहोस्
तपाईँले सिस्टम बनाउन पनि सक्नु भएन, सिस्टम चलाउन पनि सक्नु भएन। तपाईँले जे बोल्नुभयो करिब त्यही सिस्टम थियो, भयो र गरियो, तर सिस्टम चाहिँ तपाईँले बनाउन सक्नु भएन, कमजोरी त्यहाँ भयो, स्वीकार्नुहुन्छ?
ठिक छ, त्यसलाई स्वीकार गर्दै म के भन्छु भने सिस्टम भन्दा पनि मलाई त्यो बेलामा कस्तो किसिमको प्रेसर थियो जगदीशजी भने सिस्टम त बन्दै गर्छ बिस्तारै होइन। त्यो बेलामा हेर्नुहोस् च्यालेन्जिङ हेर्नुहोस् न, 1 रुपियाँ पैसा छैन। अनि मैले त्यस कारणले पहिला मेरो प्रायोरिटी के थियो भने यी सबै चिज भन्नुहोस् न लिग।
होइन, त्यसमा आउँछु म अर्को मैले बुझेँ। त्यही कारणले गर्दाखेरि तपाईँको एन्फामा गीता राणादेखि लिएर अरू अरू के के मानन्धर होइन, विजय मानन्धर लगायतका मुद्दा, समानान्तर समितिहरू, अदालतमा मुद्दा खेप्नुभयो त तपाईँले 3-4 वर्ष कति
हजुर हजुर विजय मानन्द खेपे 4 वर्ष दुईवटा दुईवटा गरेर 3-4 वर्षै भयो होला, दुईवटा सङ्घ भयो प्यारलले
खेप्नुभयो नि त। तपाईँलाई मलाई एउटा सम्झना छ क्या, अहिले तपाईँले भन्नुभयो नि हाम्रो पङ्कज नेम्वाङजीहरूलाई अनि अदालतको कुरा नमान्ने, अदालतको आदेश नमान्ने, मानहानीको मुद्दा हालेको छु फेरि पनि म हाल्छु, अदालत होइन भन्नुहुन्छ नि अहिले तपाईँ त्यति बेला के भन्नुहुन्थ्यो? मलाई एकदम ताजा स्मरण छ कि यो फुटबल अदालतको फैसलाले खेलाउने हो कि फिफा र एन्फाले खेलाउने हो भन्नुहुन्थ्यो कि त्यो बेलामा, याद छ तपाईँलाई?
भन्थेँ, तर तपाईँको अदालतले निर्णय गरेपछि मान्थेँ।
तपाईँको चाहिँ भन्नु चाहिँ मैले होइन मैले
मतलब अदालतमाथि नै तपाईँ अप्रत्यक्ष रूपमा के धावा बोल्नुहुन्थ्यो भने फुटबल अदालतले खेलाउने होइन, चलाउने होइन, फिफा र एन्फाले भन्ने गणेश थापा अहिले हरेकचोटि अदालतको आदेश र दुवाई दिएर न्यायको खोजी गरिरहेको छ।
त्यसो त होइन होइन होइन, त्यो तपाईँले गलत भन्नुभयो। म तपाईँको चाहिँ के भने विधानमा भएकोले अदालत जानुहुन्न भन्नेसम्म मैले भन्ने हो। तर कोही अदालत गइसकेपछि अदालतले गरेको निर्णयलाई स्वीकार गर्दै मैले तपाईँको चाहिँ गीता राणाले अदालत जाँदा नि मैले अदालतको निर्णय मानेको छु, पङ्कज र कर्माजी जाँदा पनि अदालतले गरेको निर्णयलाई मानेको छु। तर यो जान चाहिँ नमिल्ने हो है भन्नेसम्म मैले भने। तर गएपछि निर्णय गरेपछि निर्णयलाई चाहिँ मैले स्वीकार गरेको छु होइन।
र 20 वर्षको अवधि हेर्दाखेरि पनि लिगहरूको निरन्तरता त्यस्तो बढी त तपाईँको कार्यकालमा पनि देखिएन।
मेरो कार्यकालमा तपाईँको त्यो दुईवटा
कम्पेरिटिभली अलिकति बढी देखियो, तर लिगहरूको चाहिँ निरन्तरता जुन हरेक वर्ष जसरी हुनुपर्ने छ नि, त्यो समग्र 52 देखि 72 हेऱ्यो भने त्यति धेरै चाहिँ देखिएन।
होइन तपाईँको चाहिँ मलाई लाग्छ 12-13वटा त त्यो 20 वर्षको बिचमा 12-13 चाहिँ तपाईँको चाहिँ लिग भएको छ। त्यसपछि 4-5 वर्ष यही विवादको कारणले तपाईँको चाहिँ दुईवटा प्यारल सङ्गठन भएकोले अब सरकारी तपाईँको चाहिँ क्लबहरू नै डिभाइड भए, कोही क्लब उता कोही क्लब यता भनेकोले चाहिँ गर्दाखेरि चाहिँ त्यो लिग हुन सकेन 3-4 वर्ष 4-5 वर्ष। मेरो कार्यकालमा त्यो हद्द भए तपाईँको चाहिँ 2 वर्ष जति 3 वर्ष जति लिग हुन सकेन होला 20 वर्षको कार्यकालमा। त सबभन्दा ठुलो कुरा चाहिँ मान्छेले अहिले बिर्सिरहेको कुरा चाहिँ के छन् भने जगदीशजी, राष्ट्रिय लिगको सुरुवात हामीले 2072 सालमा सुरु गऱ्यौँ। होमै नभएको आधारमा हेर्नुहोस्, अत्यन्त महत्त्वाकांक्षी कार्यक्रम सुरु गऱ्यौँ।
म तपाईँलाई एउटा भनौँ, जस्तो 40 वर्षको अवधि खेलाडीको रूपमा होस् या एन्फा पदाधिकारीको रूपमा होस्, गणेश थापाको बोली नै धेरै ठाउँमा चल्थ्यो, त्यो हावी हुन्थ्यो। बोलवाला तपाईँको, बोलवाला भन्छन् नि, बोलवाला तपाईँको थियो। त्यसैले तपाईँले खास गरेर प्रजातन्त्र प्राप्तिसँगै केही व्यक्ति लागे भन्नुभयो नि, तपाईँले 46 साल 48 सालभन्दा अगाडिसम्म तपाईँको जुन खालको चाहिँ नि ग्राभिटी थियो, बोलवाला चल्थ्यो, त्यो चलेन। पदाधिकारीमा रहँदाखेरिको अवस्था नि त्यसै गरी चलाउनु भयो। समयसँगै बाघ बुढो हुँदै गयो अनि कहिलेकाहीँ साना साना हरिण मृगहरूले पनि लखेट्न थाले तपाईँलाई, हो?
होइन यस्तो तपाईँको चाहिँ यो लखटेको भनेर के म लखटिया जस्तो लाग्दैन। हेर्नुहोस्, अब एउटा कुरा
लखेटिया जस्तो लाग्दैन भन्नुहुन्छ। अहिले त हेरौँ न एन्फामा जान दिन्छन् कि दिँदैनन्, अब म पनि हेर्छु, म पनि कानुनी लडाइँ जान्छु, अदालतको आदेश मान्नु पर्दैन भनेर तपाईँ कतै न कतै निरीह भएर अलिकति होइन
होइन सुन्नुहोस् न, होइन त्यो निरीह तपाईँको म छैन, तपाईँको चाहिँ के अरे समय पर्खिराखेको छु। हेर्नुहोस्, फेरि एउटा कुरा के छ भने हेर्नुहोस्, एउटा आत्मबल कहाँबाट बढ्छ जगदीशजी भने मैले जति पनि कुरा गरिराखेको छु नि, मेरो निमित्त त अब यो केही पनि होइन, मलाई त केही पनि चाहिने होइन नि त। अब त मलाई त के चाहिएको छ र, मलाई कुनै पद चाहिएको छैन, मैले केही लिनु छैन। मैले त चाहिँ के भने केही कुराहरू छन् कि जगदीशजी, जुन कुराहरूको निमित्त मैले चाहिँ के भने लडिदिनु पर्नेछ।
तपाईँ त्यसो भन्नुहुन्छ। तपाईँलाई म एउटा नम्र आरोप लगाउँ, जब तपाईँ प्रतिबन्धमा पर्नुभयो र कर्मा छिरिङ होइन, कर्मा छिरिङ अध्यक्षमा आउँदा होस् अथवा अहिलेको पङ्कजजी अध्यक्षमा आउँदा होस्, एन्फाको अध्यक्षमा आउँदा होस्, तपाईँले फुटबलमै राजनीति फेरि सुरु गर्नुभयो।
हजुर,
आफू अध्यक्ष नभए पनि कारबाहीमा परे पनि त्यहाँभित्र पनि अनेक तरहले तपाईँले चाहिँ नि राजनीति सुरु गरेर यो 10 वर्ष पनि तपाईँले एन्फा र फुटबललाई अस्थिर बनाउनु भयो भनेर मैले नम्र आरोप लगाएँ भने
अनि त्यो गलत हो त्यो। होइन, राम्रो काम गरे भइहाल्यो, उहाँहरू एउटा राम्रो काम गर्नुहुन्न, हिजो सुरु गरेको काम केही काम भएको छैन होइन, सबैलाई पेल्ने, सबैलाई आफ्नो विरोधीलाई समाप्त गर्ने काममा लाग्नु भएको छ, खेल गतिविधि गर्नुहुन्न। हिजो कार अपार्टमेन्ट पाएको थियो, अहिले 10 वर्ष भयो दिँदैनन् पुरस्कार।
तपाईँ त्यो भन्नुहुन्छ। तर कार र अब अपार्टमेन्ट पाए आफ्नो ठाउँमा छ, तर खेलाडीको पारिश्रमिक सेवा सुविधा त अहिले यसो हेर्दा राम्रै छ त, तपाईँका पालामा भन्दा त राम्रै छ त,
होइन त्यसो होइन, तपाईँले यसरी कसरी बुझ्नुहोस् भने यसलाई अलिकति बुझ्ने भाषामा जुन अहिले राष्ट्रिय खेलाडीलाई पारिश्रमिकमा बढिया छ होइन, तर त्यो पैसा चाहिँ तपाईँ कसले राखिदियो भन्नुहोस् न।
हो?
त्यो त 8 करोड मैले फिक्स डिपोजिटमा राखिदिएको कारणले खेलाडीले पाइरहेछन्। अहिले 8 करोडमा 1 रुपियाँ थपिया छैन। त्यही 8 करोड त मैले राखिदिए पैसाले अहिले उपचार केले हुन्छ, त्यही 50 लाख रुपियाँ कोषमा राखिदिए पैसाले होइन। फिफाको सहयोग हेर्नुहोस्, झन्डै झन्डै 500% भन्दा बढी बढिया छ। हाम्रो पालामा 2,50,000 डलर आउँथ्यो फिफाले वार्षिक, अहिले 70-80 लाख डलर छ तपाईँको चाहिँ, 70-80 लाख डलर छ। खै अब किन
किन गर्न सकेन त? कर्मा छिरिङको कार्यकाल त के के लफडा भयो, फेरि अब पङ्कजजीको पनि त्यस्तै छ, किन काम गर्न सकेन त यो 10 वर्ष, झन्डै 10 वर्ष भनौँ न?
होइन, यो कारण के छ भने तपाईँको उहाँहरूले जति पनि चाहिँ काम गर्नुहुन्छ त्यो फिफाबाट आएको पैसाबाट मात्रै। हेर्नु, सबै स्पोन्सर त नेपालमा कहाँ छ त अहिले? एन्फाको कोही स्पोन्सरसिप छ तपाईँको?
सबै चिज सबैले स्पोन्सरसिप छोडिसके, उहाँहरूलाई त्यो मतलबै छैन। खालि मैले भने नि उहाँहरूको चिन्ता भने के भने आफ्नो विरोधीलाई जसरी हुन्छ कारवाही गर्ने, स्पष्टीकरण सोध्ने, दबाउने, खेलाडीले खेलोस् नखेलोस्, खेलाडी अस्ट्रेलिया जाओस् नजाओस्, खेलाडीहरूको लिग होस् नहोस्।
उहाँहरूको नियत त्यो, तर म अर्को तपाईँलाई नम्र आरोप लाउँ, गणेश थापाको नियत चाहिँ जसरी हुन्छ छोरा गौरव थापालाई एन्फामा इस्टाब्लिस गर्ने।
हजुर प्लिज, होइन त्यो पनि गलत कुरा हो, होइन त्यो मेरो गलत कुरा हो।
अब तपाईँ त आउँदिनँ भन्नुभएको छ।
मैले न हिजो तपाईँको त्यो भए त म छोरालाई तपाईँको चाहिँ चुनाव लडाइहाल्थेँ नि त म चाहिँ, त्यो कुरा होइन। हेर्नुहोस्, ऊ आफै क्वालिफाइड छ, तपाईँको भए तपाईँको उसले आफैले चाहिँ आफ्नै खुबीले खाने हो होइन, आफ्नै चाहिँ क्षमताले खाने हो। सबैले भन्छन् गौरव थापा जस्तो चाहिँ क्वालिफाइड मान्छे कोही छैन, सबैले भन्छन् तपाईँको। तर के भनेदेखि कसैले पनि ल्याउन चाहँदैन, कारण उनीहरूले जानुन् होइन।
म एउटा कुरा अर्को भनौँ, गौरव थापा यदि गणेश थापाको छोरो हुन्थेन र उसले यो प्रतिबन्ध अहिले गणेश थापालाई नबेहोरेको भए अथवा बाउको यो लिगेसी नभएको भए अहिले भएको भन्दा धेरै माथिल्लो पोजिसनमा गौरव थापा पुग्न सक्थ्यो।
हजुर हजुर हजुर
त्यसैले तपाईँले गरेका राम्रा अथवा अब जे जस्ता कार्यहरू छन् त्यसको भारी पनि गौरवले बोक्नु पर्यो अहिले आएर, जसको कारणले ऊ धेरै माथि जाने मान्छे एभरेज जस्तो कस्तो कस्तो खुम्चिएर रहनु परेको जस्तो भनेर पनि चर्चा गर्छन् हो।
हो होइन, ऊ एउटा क्वालिफाइड मान्छे हो। अहिले मैले भने नि, मैले उसको लागि भन्दा पनि समग्र फुटबलको कुरा सोच्ने हो कि तपाईँको होइन। मैले चाहिँ अघि भने नि तपाईँको, हेर्नुहोस् मलाई त हेर्नुहोस् जगदीश, अब यहाँ फेरि कति समय कति भइसक्यो होइन। मेरो निमित्त भन्दा पनि जस्तो भन्नुहोस् न, अहिले मैले उठाइरहेको मुद्दा भने हेर्नुहोस्, जस्तो चाहिँ भन्नुहोस् न, एउटा चाहिँ के अरे त्यो सिस्नेरीको तपाईँले घटना सुन्नुभयो होला।
म त्यसमा आउनुपर्ने छ, म आउँछु, तर मलाई यो टुङ्ग्याइहालौँ कि अब एन्फाको कुरा गर्दा म फेरि अघि सुरुको भनेको कुरामा ल्याएँ।
हजुर हजुर,
तपाईँ एन्फा जानुहुन्न, तर क्लब मार्फत तपाईँले अब फुटबलको गतिविधि बढाउनुहुन्छ र अब जे जति छ समग्र फुटबलको लागि नै मेरो बाँकी जीवन चाहिँ समर्पित गर्छु भन्ने नै हो, होइन त?
मेरो त्यो हो होइन। म एन्फा नेतृत्वमा फर्किन्न भने त मैले जुन दिनमा म प्रतिबन्धमा परेँ नि तपाईँको,
भने तपाईँबाट डराउनु परेन कोही।
होइन परेन, सुन्नुहोस् न, उनीहरू चाहिँ डराउँछन् क्या, यो चाहिँ यसले बोले मात्र यो आउँछ भन्ने होइन।
अनि तपाईँ कामै त्यस्तो गर्नुहुन्छ। कर्मा छिरिङलाई चाहिँ अध्यक्ष बन्ने बेलामा यता पङ्कजजीहरूलाई लाउनु भयो, पछि फेरि पङ्कजजी नै तपाईँको तर्फबाट अध्यक्ष बनेको, पहिलो निर्णयमा कसलाई अब महासचिव बनाउनुपर्छ भनेर अब छोरासम्मको कुरा पनि आयो, पङ्कजजीले माने मानेनन्, यति धेरै घटना तपाईँसँग जोडिन्छन् कि अनि गणेश थापा आफै इन्स्टिट्युसन जस्तो, अनि बेला बेलामा मान्छे त डराउँछन् त सर, डराउँछन्।
होइन म होइन सबै होइन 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 त्यो सुन्नु, मैले अब तपाईँकै परेन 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 होइन।
अब डराउनु परेन भनेर सोधेको, परेन।
त्यस कारणले गर्दाखेरि के भने यो मैले त तपाईँको चाहिँ के भने जहिले पनि के भनेको छु भने यस्तो कार्य गरिदियो तिमीहरूले होइन, जम्मै कुरा रेडिमेड बनाएर छोडिदिएर आएको छु कि तपाईँ खालि खाना मात्र त्यही खाइरहेको छ नि तपाईँको। राष्ट्रिय टिमको खेलाडीहरू हेर्नुहोस्, महिला पुरुषको सबै हाम्रो कार्यकालमा चाहिँ तपाईँको अधिकांश स्टारहरू खेलाडीहरू हाम्रै कार्यकालमा तयार गरिदिएका खेलाडीहरू छन्। राष्ट्रिय टिमको खेलाडी पनि तपाईँको चाहिँ के अरे त्यति धेरै मिहिनेत गर्नु परेन। हेर्नुहोस् अहिले एउटा कुरा तपाईँलाई म सोधिहाल्छु, एउटा प्रति प्रश्न होइन, तपाईँले अहिले एन्फा एकाडेमी चाहिँ मैले छोडेको त 10 वर्ष भयो नि त, एकाडेमीबाट एउटा खेलाडी जन्म्यो भनेर तपाईँले चाहिँ कुनै नाम लिन सक्नुहुन्छ होइन?
अब म त्यही बुँदामा आएँ जुन तपाईँले पनि जोड्न चाहनु भएको छ। अहिले पनि गणेश थापालाई 10 वर्ष म प्रतिबन्ध त बसेँ, तर मलाई दुखी रहेको कुरा अघि सिस्नेरीको पनि जोड्दै हुनुहुन्थ्यो, यी कुराहरू चाहिँ मलाई अहिले पनि फुटबलको सन्दर्भमा दुखी राख्छ, बल्झिराख्छ र चिन्तित बनाइराख्छ भन्ने के के छन्?
हजुर, जस्तो एउटा घटना तपाईँको चाहिँ यो मैले अब उठाइदिनु पर्ने होइन, म यो चाहिँ घटना मेरो निमित्त किनभने मैले नजिकबाट तपाईँको त्यो मैले बुझेको छु कि होइन।
धेरै पृष्ठभूमि नजाउँ,
मैले भने नि जुन ठाउँमा एकाडेमी लगियो त्यो बिल्कुल तपाईँको एउटा व्यक्ति विशेषको इन्ट्रेस्टको निमित्त त्यो ठाउँ चुज गरियो, जहाँ हस्पिटल छैन, जहाँ पढाइ राम्रो छैन, जहाँ सिस्ने कुरा त्यहाँ खाने राम्रो व्यवस्था छैन, स्कुलको जम्मा एसएलसीमा रिजल्ट एकजना पास हुन्छ, एउटा खेलाडी लड्यो गऱ्यो भने तपाईँको चाहिँ 3 घन्टाको बाटो हेर्न या चाहिँ काठमाडौँ ल्याउनु पर्ने अवस्था छ, त्यस्तो ठाउँमा किन लगियो?
तपाईँले सिस्नेरीको कुरा गरेँ,
एन्फामा 200 जना बस्ने होस्टेल खाली गरिएको छ, त्यहाँ किन लगियो होइन?
तपाईँ यो किन जोड्दै हुनुहुन्छ भने पोहोर साल 6 जना विद्यार्थीले मर्नु पर्यो फुटबल खेल्ने ठाउँमा, होइन?
हो हो, म त्यो एउटा पृष्ठभूमि अलिकति मैले पृष्ठभूमि बताएँ। यसको चाहिँ कमसेकम अहिले अभिभावकहरूको एउटै चाहिँ उनीहरूलाई क्षतिपूर्ति लिइराखेका छैनन् उनीहरूले। हाम्रो लागि क्षतिपूर्ति ठुलो कुरा होइन, हाम्रो लागि त के भने त्यो घटनामा चाहिँ दोषी को हो, किन यस्तो किसिमको चाहिँ के भयो,
तपाईँ मान्ने पनि भइसकेको मान्छे अब के हुनु पर्यो?
एउटा छानबिन आयोग गठन हुनु पर्यो, आयोग गठन हुनु पर्यो।
आयोग गठन हुनु पर्यो। एउटा यो कन्सर्न।
यही हो।
अर्को के कन्सर्न थियो तपाईँ?
अर्को कन्सर्न भनेको तपाईँको हेर्नुहोस्, आज दशरथ रङ्गशाला अयोग्य भयो भनेर हामी भन्छौँ नि, यो अयोग्य भए होइन, तपाईँको अयोग्य बनाइएको तपाईँको जान जान तपाईँको एन्फाको चाहिँ तपाईँको चाहिँ नेतृत्वहरूको चाहिँ तपाईँको कारणले बनाइएको।
हो।
जबकि बहरिन र तपाईँको युएईको खेल दुइटै खेल नेपालमा चाहिँ नगर्ने हिसाबले तपाईँको चाहिँ 30-40 जना पदाधिकारी घुमाउने, त्यहाँ 20-25 हजार डलर एन्फाले सहयोग लिने, खाने बस्ने व्यवस्था, एयर टिकट सबै लिने, त्यो आधारमा तपाईँको चाहिँ नेपालको चाहिँ रङ्गशालालाई तपाईँको मर्मत नगरेर ग्राउन्ड चाहिँ सबैलाई चाहिँ त्यहाँ चाहिँ ए खेल्न रोक भन्नुपर्ने ठाउँ सबैलाई ग्राउन्डलाई चाहिँ खेल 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 भनेर ग्राउन्ड बिगारेपछि एएफसीको प्रतिनिधि आएर तपाईँको चाहिँ के भनेदेखि चाहिँ ग्राउन्ड हेरेपछि सुरुमा आउँदाखेरि तपाईँको एउटा खालि त्यो पिचको मात्र कुरा गरेको थियो, एउटा चाहिँ त्यो ग्राउन्डको मात्र
भनेपछि नियतवश दशरथ रङ्गशालालाई षड्यन्त्रपूर्वक ढङ्गले अयोग्य देखाइएको छ, बनाइएको छ।
त्यो बेला सुरुमा बनाइयो। अब त्यसलाई तपाईँको मैले त्यही बेला भनेको थिएँ, अब एकपटक अयोग्य बनाएपछि यसलाई योग्य बनाउनु धेरै कठिन पर्छ भनेको त नभन्ने। अहिले त यसपटक तपाईँको चाहिँ अब के अरे मलेसियाको खेल र तपाईँको चाहिँ भियतनामको खेल पनि नेपालमा नहुने भयो,
भनेको दशरथ रङ्गशाला योग्य छ, ठीक छ।
एकदमै योग्य छ। हिजो तपाईँको चाहिँ
तपाईँ यो भन्दै हुनुहुन्छ हाम्रा धागो कारखाना, सिमेन्ट कारखाना, चुरोट कारखाना अथवा जुट कारखाना जसरी सरकारी संरचनाहरू चाहिँ धराशायी र अयोग्य बनाएर देखाएर निजी क्षेत्रलाई पोस्ने र बिचौलिया मार्फत पोस्ने काम भयो, दशरथ रङ्गशालालाई अयोग्य देखाएर विदेश भ्रमण, रमाइला, गफगाफ, ग्रुप पठाउने, यो गर्ने त्यो गर्ने कुराहरूमा को लागेको छ?
हो त्यो एन्फा लाग्यो, एन्फाको नेतृत्व लाग्यो।
एन्फा लाग्यो। यो गलत हो।
यो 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 चिजको छानबिन यो पनि जरुरी छ। किनभने एउटा कुरा हेर्नुहोस्, तपाईँलाई अब मैले फुटबलको बारेमा मात्रै होइन, तपाईँ धेरै ज्ञान भएको मान्छे हो हरेक क्षेत्रमा। होम म्याच भनेपछि कति इम्पोर्टेन्ट हुन्छ भन्नुहोस् त। अब हाम्रो होम म्याच लगेर तपाईँको बहरिनमा खेलेपछि कसलाई फाइदा भयो? बहरिनलाई फाइदा भएन। अनि युएले पनि तपाईँ खेलेपछि युएले तपाईँको चाहिँ, अनि हामीले जब यो आवाज उठायौँ त्यसपछि त्यो पछि गएर उनीहरूले बाध्य भएर न्युट्रल भेन्यू खोज्नुपर्ने स्थिति आयो। नभए पहिला सुरुमा त अझ युएमै गएर खेल्ने कुरा थियो
तपाईँ अब हामी अन्तिम अन्तिमतिर आएको छौँ। तपाईँ यो भन्दै हुनुहुन्छ विगतको फुटबलको विरासत जति सङ्घर्षपूर्ण भयो भने जति सशक्त बन्दै आएको छ, अहिले फुटबलको हेर्दाखेरि चाहिँ खस्किएको अवस्था हो।
होइन। हरेक चिजमा खस्क्यो यहाँ त तपाईँको, मैले फुटबल कुरा हरेक चिजमा फुटबलको तपाईँको चाहे तपाईँ चाहिँ के अरे खेलाडीलाई दिने सुविधा भन्नुहोस्, प्रतियोगिता भन्नुहोस्, खै नकआउट प्रतियोगिता खै त्यता त खुकुरी कप हुन्थ्यो तपाईँको चाहिँ के अरे एनसेल कप हुन्थ्यो, खै खोइ कहाँ छ तपाईँको, के छ तपाईँको?
मैले फुटबलको कुरा गरेँ,
केही छैन। खालि तपाईँको चाहिँ 3 वर्ष 4 वर्षमा एउटा जिल्ला लिग हुन्छ, के अरे कति वर्षमा एउटा लिग हुन्छ। महिलाको तपाईँको 4 वर्ष भइसक्यो एउटा लिग नभएर भर्खर गर्न थालेको छ, स्कुलको प्रतियोगितै छैन भनेपछि त्यो छ भने अर्कोतर्फ हेर्नुहोस्, चिन्ताको विषय मेरो लागि के भने हिजो खेलाडीले 12 महिना तलब पाउँथ्यो जगदीशजी, आज तपाईँ क्लबसँग एग्रिमेन्ट 4 महिना गरेको छ, कसलाई खुसी पार्नलाई थियो? अनि 8 महिना खेलाडी बेरोजगार हेर्नुहोस् त। अनि अर्को कुरो तलब हेर्नुहोस्, एन्फा महासचिवको तपाईँको त्यस्तो पनि कहीँ जगदीशजी हुन्छ भने एन्फाको महासचिवको तलब चाहिँ डलरमा अरे, बाँकी सबैको तपाईँको तलब चाहिँ सहायक महासचिवको सिइओको तलब नेपालीमा। त्यो कुन चाहिँ कानुनले न उहाँहरूको हेर्नुहोस् योग्यता के छ, क्वालिफिकेसन के छ, न कुनै प्रतिस्पर्धाबाट आएको छ, न उहाँहरू एउटा इमेल हेर्न जान्नुहुन्न, एउटा इङ्ग्लिसको 2 शब्द लेख्न सक्दैन, नेपाली राम्रोसँग लेख्न सक्दैन, त्यस्तो व्यक्तिले हेर्नुहोस् त $2000। अनि त्यो डलर किन खायो भने मैले बुझेको छैन अहिलेसम्म। हाजिर गर्न नपर्ने उहाँहरूलाई हेर्नुहोस्, उहाँहरू त कर्मचारी हो नि, उहाँहरू त इलेक्टेड बोर्ड मेम्बर त होइन। अब यो सबै विकृति विसङ्गति देखेपछि हेर्नुहोस् मैले यो चुप लाएर बस्न अवस्था छैन। हेर्नुहोस् अहिले हेर्नुहोस् सुर्खेत जिल्ला, सुन्नुहोस् न मैले नि, सुर्खेत जिल्ला फुटबल सङ्घ हेर्नुहोस्, उसलाई चित्त बुझेन, उसको विरोध गर्यो, हटाइदियो।
के गर्नुहुन्छ त अब?
निर्वाचित समिति कुनै तपाईँको चाहिँ के भनेदेखि चाहिँ के अरे अध्यक्षलाई जानकारी पनि छैन, सबैलाई को कोलाई चाहिँ बटुलेर लिएर आएर तपाईँको चाहिँ यहाँ चुनाव भयो त हटिस भनिदियो, खत्तम।
अब नि
अब भनेपछि यस्ता यस्ता कुराले तपाईँको जगदीशजी किन मैले अहिले सिस्नेरीको कुरा गरेँ, एउटा अहिले रङ्गशाला हेर्नुहोस्, अनि मैले त्यो त्यसरी अयोग्य बनाएको देख्दा मैले त बुझेको छु नि।
त्यो दोहोऱ्याइसक्नु
अब मैले यो बुझ्ने कुरा मैले बारम्बार सोसियल मिडियामा भनेको छु, मैले मन्त्रीहरूलाई भनेको छु, हेर्नुहोस् तपाईँहरूले जतिसुकै टाउको फुटाउनुहोस् अब नेपालमा खेल हुँदैन, किनभने एकपटक अयोग्य बनायो। हेर्नुहोस् अहिले अब अयोग्य भन्दा जम्मै चिज अयोग्य बनाइदियो। अब त तपाईँको त्यो रङ्गशालामा त कतिसम्म बनाइदियो जगदीशजी भने हिजोसम्म ग्राउन्ड ठिक थिएन, अब त फ्लड लाइट पनि ठिक छैन, तपाईँको त्यो भिआइपी छिर्ने ठाउँ पनि ठिक छैन, चेन्जिङ रुम पनि ठिक छैन। हिजो त्यही सेप ब्लाटर फिफा प्रेसिडेन्ट आउँदाखेरि त्यो पुरानो रङ्गशाला जहाँ चाहिँ बस्ने कुर्सी पनि छैन त्यही ठाउँमा फिट भनेपछि अब यस्तो चिजमा अनि गणेश थापालाई हेर्नुहोस् अब चाहिँ के भनेदेखि चाहिँ अब किन कहिले म आफैलाई पनि सोध्छु कि किन म टाउको दुखाइराखेको हो होइन, आनन्दसँग नाति खेलाएर तपाईँको बस्नुपर्ने बेलामा, तर के भने हेर्नुहोस् मनले मान्दैन त्यो
है।
तर अहिले हेर्नुहोस् कति आनन्द हुन्छ, नाति खेलाउने गर्ने, यो पीडा हेर्नुहोस्, फेरि मुद्दा हालेको छ, मुद्दामा लडेको छ, हेर्नुहोस् अदालत गएको छ, तपाईँको त्यहाँ बसेको छ, धाएको छ, न्यायाधीशको मुख हेर्नु परेको छ, खोइ यो न्याय पनि राम्रो दिएन भनेको छ, यसले चाहिँ के गर्यो भनेको छ।
है। अब अन्तिममा चाहिँ अन्तिम प्रश्न सोध्छु तपाईँलाई, के भयो भने नेपालको फुटबल क्षेत्रले फेरि राम्रो गति लिन सक्छ र दक्षिण एसियामा, अब समग्र विश्वमा त पुगेला नपुगेला त्यो पनि आशा गरौँ, हामी अब्बल साबित हुन सक्छौँ।
हजुर हजुर,
कम्तीमा नेपालको फुटबललाई अब नयाँ सिराबाट यसरी एक्सेलरेट गर्न जरुरी छ भन्ने के छ, व्याख्या नगरिकन।
अब मैले तपाईँ अलिकति व्याख्या त गर्नै पर्ने हुन्छ, 1-2 मिनट होइन। सबभन्दा पहिला यो अहिलेका नेतृत्वहरू र पुरानो जति पनि मसँग काम गरिरहेका मान्छे छ नि, यी सबै मान्छेले छोडिदिनुपर्छ तपाईँको एक नम्बरमा है।
1 2
दुईमा तपाईँको चाहिँ के भनेदेखि चाहिँ सक्षम मान्छे हुन्छ नि तपाईँको, जो चाहिँ के भने हेर्नुहोस् सजिलो तरिकाले तपाईँको राम्रो मान्छे किन जान्छ त्यो पोलिटिक्समा भनेपछि मेरो चाहिँ तपाईँको अब हुनुपर्छ भन्ने होइन कि मेरो चाहिँ प्रयास चाहिँ त्यसमा छ तपाईँको कि नयाँ फ्रेस मान्छेहरू, पढेलेखा मान्छेहरू, अलिकति तपाईँको बिजनेस सेक्टरका मान्छेहरू, अलिकति तपाईँको चाहिँ के चाहिँ यो फुटबल बुझेकाहरूको एउटा नयाँ टिम चाहिँ आओस्, तिनीहरूले चाहिँ व्यावसायिक रूपमा फुटबल चलाओस्। 2000 मेरो अहिलेको चाहिँ के भने अब मैले हेर्नुहोस् थाकिसकेँ जगदीशजी, अब चाहिँ म चाहिँ करिब करिब यो अन्तिम मेरो प्रयास रहन्छ जति पनि भएका विकृति विसङ्गति सबै बिग्रेका भत्केका जति पनि कुराहरू छ नि, जति पनि त्यो न्याय नपाएका, जति अन्याय भएको विरुद्धमा म तपाईँको चाहिँ यो 83 सालको चाहिँ यो चुनावसम्म म सक्रिय हुन्छु। त्यसपछि सायद म चाहिँ त्यसपछि तपाईँको विश्राम लिन्छु। हेर्नुहोस् म किनभनेदेखि सायद सक्दिनँ, किनभने यो अब धेरै हेर्नुहोस् अब उमेरले पनि अब नसक्ने भइसक्यो। तपाईँले जस्तो अब अहिले पनि तपाईँले 10 वर्षको कुरा अहिले पनि डिप्रेसनमा जान्छु बेला बेला तपाईँको जगदीशजी, तर खेलकुद गरेर यताउति गरेर मेन्टेन गरेको छु, बाहिर हेर्दाखेरि ओहो हिँडेको छ खाएको छु, तर भित्र पीडा त छ नि। मेरो अहिले पीडा भनेको नि यो 83 सालसम्ममा एउटा नयाँ फुटबल टिम आओस्, नयाँ चाहिँ के भनेदेखि चाहिँ एन्फामा नेतृत्व आओस् र ती नेतृत्वले तपाईँको जति पनि अहिले भएका कुराहरूलाई तपाईँको फिफाबाट आएका जति पनि यो पैसाहरू सदुपयोग राम्रोसँग होस् भन्ने कुराको निमित्त मैले चाहिँ 83सम्म मेरो तपाईँको कार्यक्रममा फर्स्ट टाइम भन्दैछु। 83 पछि सायद म चाहिँ के भन्ने तपाईँलाई म क्लबको पनि कुरा गरिरहेको थिएँ नि, अब अहिले अलिकति वातावरण बन्यो भने म सक्रिय हुन सकौँला। फेरि तपाईँको यिनीहरूसँग लडाइँ झगडा गर्नुपर्ने, कराउनु पर्ने, लड्नुपर्ने अवस्था सिर्जना भयो भने 83 पछि गणेश थापा तपाईँको फुटबलको विषयमा सायद तपाईँको चाहिँ के भने मैले सन्यास लिएर तपाईँको चाहिँ म चाहिँ के भने रिटायर किन
पूर्ण रूपमा सन्यास लिन्छ सम्पूर्ण रूपले। Thank you very much sir, thank you.
हस् हस्, thank you, thank you.
Hot Seat, brought to you by
Mountain Dew, डरको अगाडि जित छ।